अनि बी पोइन्टमा एउटा रियाक्सन आउँछ। रोलर सपोर्टको सपोर्टिङ प्लेन हेर्नुहोस् यहाँ कस्तो छ, होराइजेन्टल छ। यो होराइजेन्टल प्लेनसँग पर्पेन्डिकुलर हुने गरी एउटा रियाक्सन आउँछ। त्यो रियाक्सनलाई चाहिँ के भनौँ त, आरबिवाई भनेर भनौँ है। अब फर्स्ट भनेको जहिले पनि the first step in the analysis of beam is calculation of support reaction. जेमा पनि ट्रसको केसमा पनि हामीले फर्स्टमा सपोर्ट रियाक्सन नै क्यालकुलेट गरेको थियौँ भनेपछि calculation of support reactions. Calculation of support reactions calculate गर्नको लागि चाहिँ हामी के गर्छौँ त, हामी यो अहिले अप्लाइड मेकानिक्समा चाहिँ हामी के गर्छौँ, डिटर्मिनेट स्ट्रक्चरको एनालाइसिस गर्छौँ। डिटर्मिनेट भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ सबै नम्बर अफ अननोन चाहिँ हामी स्ट्याटिक इक्विलिब्रियम इक्वेसन युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ, निकाल्न सक्छौँ। भनेपछि हामी डिटर्मिनेट स्ट्रक्चर्सहरू अथवा इक्विलिब्रियम स्ट्रक्चर्सहरूको चाहिँ के गर्छौँ त, एनालाइसिस गर्छौँ। यो स्ट्रक्चर इक्विलिब्रियममा छ मतलब यसमा चाहिँ सबै फोर्सहरू चाहिँ ब्यालेन्स स्टेटमा छ भनेपछि यो यसमा हामी स्ट्याटिक इक्विलिब्रियम कन्डिसन युज गर्न सक्छौँ है। यो स्ट्रक्चर चाहिँ स्ट्याटिकल्ली इक्विलिब्रियममा छ, त्यही भएर हामी स्ट्याटिक इक्विलिब्रियम इक्वेसन चाहिँ यसमा युज गर्छौँ। भनेपछि यो चाहिँ एउटा कस्तो खालको स्ट्रक्चर हो, डिटर्मिनेट पनि स्ट्रक्चर हो, किनभने यसमा number of unknown is equals to the number of equilibrium equation छ भनेपछि यो डिटर्मिनेट स्ट्रक्चर पनि हो। भनेपछि हामी चाहिँ स्ट्याटिक इक्विलिब्रियम इक्वेसन युज गरेर चाहिँ हामी के गर्छौँ त, सपोर्ट रियाक्सन्सहरू निकाल्छौँ। भनेपछि हामीसँग अभाइलेबल स्ट्याटिक इक्विलिब्रियम इक्वेसन भनेको के छ त, समेसन एफएक्स इक्वल्स टु 0 छ। एउटा साइन कन्भेन्सन फलो गर्छौँ हामी, यो डिरेक्सनलाई पोजिटिभ मान्छौँ है। भनेपछि यो डिरेक्सनमा आउने फोर्सेसहरू के के छ हेर्नु। एक्स डिरेक्सनमा कुनै पनि एक्सटर्नल लोडिङहरू लागेको छैन, एक्स डिरेक्सनमा कुनै पनि फोर्सेसहरू नै छैन। भनेपछि एक्सटर्नल फोर्सेसहरू नै छैन भनेपछि सपोर्ट रियाक्सनले कुनै फोर्सलाई ब्यालेन्सै गर्नु परेको छैन भनेपछि डाइरेक्टली यसमा के लेख्न सकिन्छ त, आरएक्स इक्वल्स टु 0 भनेर लेख्न सकिन्छ है। अब त्यसपछि अगेन होइन, हामी कुन इक्वेसन युज गर्छौँ त, अब मोमेन्टको इक्वेसन युज गरौँ। मोमेन्टको इक्वेसन युज गर्दाखेरि moment at any about any point होइन, summation of moment about any point is equals to 0 हुन्छ। सबै पोइन्टमा चाहिँ मोमेन्ट चाहिँ ब्यालेन्स भएर बसेको हुन्छ। भनेपछि ए पोइन्टको एबाउटमा मोमेन्टले पनि हुन्छ, बी पोइन्टको एबाउटमा मोमेन्टले पनि हुन्छ है, जुन पोइन्टको एबाउटमा ले पनि हुन्छ। अहिलेलाई चाहिँ म कुन पोइन्टको एबाउटमा लिन्छु त, moment about point A is equals to के गर्छु त, 0 गर्छु। एउटा साइन कन्भेन्सन फलो गर्नुपर्ने हुन्छ, क्लकवाइज मोमेन्टलाई पोजिटिभ मानेर एउटा साइन कन्भेन्सन फलो गर्छु। भनेपछि ए पोइन्टमा कुन कुन फोर्सले मोमेन्ट दिन्छ हेरौँ त, एउटा आरबिवाईले दिन्छ, आरबिवाई इन्टु यो डिस्टेन्स हाम्रो लेन्थ कति कतिको छ, 2 मिटरको लेन्थ छ, 2 मिटरको लेन्थ छ, 2 मिटरको लेन्थ छ, 2 मिटरको लेन्थ छ। आरबिवाई इन्टु के गर्छौँ त 8, यसले एन्टी क्लकवाइज रोटेसन गराउँछ पोइन्ट ए को एबाउटमा, त्यही भएर माइनस, त्यसै गरेर प्लस 15 इन्टु के हो त 1 2 3 4 5 6, यसले क्लकवाइज रोटेसन गराउँछ त्यही भएर प्लस, त्यसै गरेर 5 इन्टु यसले पनि पोइन्ट ए को एबाउटमा क्लकवाइज रोटेसन गराउँछ त्यही भएर प्लस, अब 10 किलोन्युटनले पनि पोइन्ट ए को एबाउटमा क्लकवाइज रोटेसन गराउँछ त्यही भएर प्लस है। भनेपछि यसलाई सल्भ गर्दाखेरि मेरो के आउँछ त भन्दाखेरि चाहिँ आरबिवाईको भ्यालु आउँछ। आरबिवाईको भ्यालु कति आउँछ हेरौँ, कति आयो आरबिवाई इक्वल्स टु, यसमा आयो RBY equals to 16.25, positive आयो, पोजिटिभ भ्यालु आयो। पोजिटिभ भ्यालु मिन्स हामीले अजुम गरेको डिरेक्सन चाहिँ ठिक रहेछ है भनेर इन्डिकेट गरेको थियो हामीले, भन्छ यसले चाहिँ। भनेपछि हामी यो डिरेक्सनतिर अजुम गरेको थियौँ भनेपछि यो चाहिँ ठिक छ भनेपछि आरबिवाई यो डिरेक्सनमा 16.25 किलोन्युटन आयो। अब अर्को के निकाल्न बाँकी छ हेरौँ त, अब निकाल्न बाँकी छ आरएवाई निकाल्न बाँकी छ। आरएवाईको लागि हामीसँग अब वाइ डिरेक्सनको फोर्स निकाल्न बाँकी छ, एउटा मात्र फोर्स निकाल्न बाँकी छ भनेपछि एउटा मात्र अननोन छ भनेपछि हामी समेसन एफवाई युज गर्न सक्छौँ। अब हामी के गर्छौँ त, summation FY equals to 0 गर्छौँ है। भनेपछि अब आरबिवाईको भ्यालु निस्किसकेपछि हामी के गर्छौँ भने summation FY is equals to 0 गर्छौँ। एउटा साइन कन्भेन्सन फलो गर्नुपर्ने हुन्छ। हामी चाहिँ के गर्छौँ त, अप्पर डिरेक्सनलाई पोजिटिभ मानेर एउटा साइन कन्भेन्सन फलो गर्छौँ। भनेपछि summation FY equals to 0 गर्दाखेरि वाइ डिरेक्सनमा के के फोर्स छ त, आरएवाई छ, आरबिवाई छ, 10, 5 र 15 छ। यो सबैको समेसन गर्नु पर्यो। भनेपछि म के गर्छु त, माथिको डिरेक्सनमा के छ त, आरएवाई छ, आरएवाई भइहाल्यो। त्यसपछि आरबिवाई छ, आरबिवाई भइहाल्यो। त्यसपछि -10 छ, -5 छ, -15 is equals to 0 होइन। यसबाट मेरो के को भ्यालु आउँछ भन्दाखेरि RAY is equals to 10 plus 5 plus 15 minus RBY हुन्छ। आरबिवाईको भ्यालु 16.25 आएको छ भनेपछि यहाँबाट आरएवाईको भ्यालु आउँछ। आरएवाईको भ्यालु कति आउँछ हेर्नुहोस् त। यो सल्भ गर्दाखेरि आरएवाईको भ्यालु आउँछ 13.75 किलोन्युटन। भनेपछि पोजिटिभ आयो भनेपछि हामीले अजुम आरएवाईको डिरेक्सन एउटा अजुम गरेर सल्भ गर्न स्टार्ट गरेको थियौँ, त्यो डिरेक्सन चाहिँ ठिक रहेछ। यही डिरेक्सनमा 13.75 किलोन्युटन आयो है। भनेपछि हामीले सबै सपोर्ट रियाक्सन्सहरू क्यालकुलेट गऱ्यौँ है। यहाँसम्म बुझ्नु भएको छ
बुझेछ।
है? यो हाम्रो फर्स्ट स्टेप भयो। यहाँसम्म गर्नुभयो भने तपाईँहरूको इक्जाममा चाहिँ कति मार्क्स आउँछ त? 2 मार्क्स आउँछ है। अब सेकेन्ड स्टेपमा चाहिँ के हुन्छ त भन्दाखेरि calculation of shear force, bending moment. यो केसमा एक्जेल डिरेक्सनमा कुनै पनि फोर्स आएको छैन। एक्जेल डिरेक्सन भनेको बिमको एक्सिससँग प्यारलल हुने डिरेक्सनमा कुनै पनि फोर्स आएको छैन, त्यही भएर एक्जेल फोर्स यसमा क्यालकुलेटै गर्नु पर्दैन। खालि कुन डिरेक्सनमा फोर्स आएको छ त? बिमको एक्सिससँग पर्पेन्डिकुलर हुने डिरेक्सनमा फोर्स आएको छ भनेपछि त्यो फोर्सलाई हामी सियर फोर्स भन्छौँ। भनेपछि सियर फोर्सको क्यालकुलेसन गर्नुपर्छ। अनि त्यसपछि अर्को चाहिँ यो फोर्सको कारणले कुन पोइन्ट्सहरूमा, सर्टेन पोइन्ट्सहरूमा मोमेन्टहरू आउँछ भनेपछि मोमेन्टको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। भनेपछि अब सेकेन्ड स्टेप भनेको चाहिँ calculation of shear force and bending moment है। यिनीहरू चाहिँ फेरि इन्टरनली इन्ड्युस फोर्सेसहरू हो। भनेपछि सेकेन्ड स्टेप गयो है कर्सर फेरि। सेकेन्ड स्टेप है, सेकेन्ड स्टेप भनेर यसरी लेखिदिन्छु। Second step is calculation of shear force and bending moment. यो भनेको सबै इन्टरनल फोर्सेसहरू हो, बिममा इन्ड्युस हुने इन्टरनल फोर्सेसहरू हो यो है। Internal forces at different sections of a beam, बिमको चाहिँ डिफ्रेन्ट सेक्सन्समा है। अब यो निकाल्दाखेरि कसरी निकाल्छौँ भनेर हेरौँ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो चाहिँ अलिकति बुझ्नुपर्छ। हामी चाहिँ पहिला यसो गरौँ, एउटा अब बिम बनाइदिन्छु म। यो हरेकचोटि बनाइराख्नु पर्दैन, अहिले मैले माथिको नदेखेकोहरू मात्र बनाएको। यसमा आरएवाई भनेको कति आएको छ त? 13.75 किलोन्युटन आएको छ। आरबिवाई भनेको 16.25 किलोन्युटन आएको छ। यो मेरो पोइन्ट ए भयो। अनि सीमा 10 किलोन्युटनको लोडिङ लागेको छ। त्यसै गरेर डीमा 5 किलोन्युटनको लोडिङ लागेको छ। त्यसै गरेर ईमा 15 किलोन्युटनको लोडिङ लागेको छ है। भनेपछि यो सिडिई भयो अनि यो बी पोइन्ट भयो। अब हामी बिमको सेक्सन काट्दै निकाल्छौँ। भनेपछि हामी पहिला चाहिँ ए को जस्ट राइटमा सेक्सन काट्छौँ, आइआई भन्ने सेक्सन। सपोज यो सेक्सन चाहिँ आइआई भन्ने सेक्सन अरे। ए को जस्ट राइटमा सेक्सन काट्छौँ। ए को जस्ट राइटमा सेक्सन काटेर हामी के गर्छौँ त? ए को जस्ट राइट भनेपछि ए पोइन्ट अलिकति यता सेक्सन काट्छौँ अनि लेफ्टतिर हेर्छौँ। ए को जस्ट राइटमा सेक्सन काटेर लेफ्टतिर हेर्छौँ। लेफ्टतिर कुनै फोर्सेसहरू लागेको छ? ए को जस्ट राइटमा एउटा सेक्सन काटेर लेफ्टतिर हेर्छौँ। लेफ्टमा कुनै फोर्सेसहरू छ? सेक्सन काटेको लेफ्ट डिरेक्सनमा कुनै फोर्सेसहरू छ कि छैन? अब यसलाई चाहिँ हामी के गर्छौँ त? सियर फोर्स एट जस्ट होइन राइट अफ ए सरी, ए को जस्ट राइटमा सेक्सन काटेर लेफ्टतिर हेरेको छ भनेपछि सेक्सन काटेर हामीले लेफ्ट ह्यान्ड साइड कन्सिडर गरेर क्यालकुलेसन गरे पनि हुन्छ। सेक्सन काटेर हामीले राइट ह्यान्ड साइड कन्सिडर गरेर क्यालकुलेसन गरे पनि हुन्छ। राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा के हुन्छ त? फोर्स ब्यालेन्स भएर बसेको हुन्छ भनेपछि एउटै आउँछ है। भनेपछि यो सेक्सन काटिसकेपछि यसको राइट हाफ पनि इक्विलिब्रियममा हुन्छ, यसको लेफ्ट हाफ पनि इक्विलिब्रियममा हुन्छ। अब हामी के लेख्छौँ भन्दाखेरि shear force at just section काटेर हामीले लेफ्ट पोर्सन हेरेको छौँ भनेपछि हामीले केमा सेक्सन काटेको छौँ त?
ए को लेफ्ट, सरी है, मैले अघिदेखि राइट राइट भनेको छु। ए को जस्ट लेफ्टमा सेक्सन काटेको है, ए को जस्ट लेफ्टमा सेक्सन काटेर लेफ्टतिर हेऱ्यौँ है। भनेपछि ए को जस्ट लेफ्टमा सेक्सन काटेर लेफ्टतिर हेर्दाखेरि लेफ्टतिर कुनै पनि फोर्सेसहरू छैन भनेपछि a shear force at just left of A के, लेफ्ट अफ ए भनेको ए को जस्ट लेफ्टमा सेक्सन काटेको छ हामीले। भनेपछि यसलाई कसरी रिप्रेजेन्ट गर्छौँ त भन्दाखेरि shear force at just left of A भनेको यसरी होइन, लेफ्टतिर हेऱ्यौँ, लेफ्टतिर हेर्दाखेरि a shear force at just left of A है, जस्ट ए को जस्ट लेफ्टमा सेक्सन काटेर लेफ्टतिर हेऱ्यौँ भनेपछि ए को जस्ट लेफ्टमा काटेर लेफ्टतिर हेऱ्यौँ भनेपछि सेक्सन ए को जस्ट लेफ्टमा काटेको छ, लेफ्टतिर हेर्दाखेरि कुनै पनि फोर्सै छैन भनेपछि सियर फोर्स भनेको के हो त? कुनै पनि एउटा पोइन्टमा सेक्सन काट्छौँ अनि त्यो सेक्सनको चाहिँ के गर्छौँ त लेफ्ट ह्यान्ड साइड कि राइट ह्यान्ड साइड हेर्छौँ। लेफ्ट ह्यान्ड साइडमा जति पनि फोर्सेसहरू छ त्यसको समेसन गरेर निकाल्छौँ कि राइट ह्यान्ड साइड हेर्ने हो भने राइट ह्यान्ड साइडमा जति पनि फोर्सेसहरू छ त्यसको समेसन गरेर निकाल्छौँ। भनेपछि सेक्सनको राइट हाफ र left half both are in equilibrium हुन्छ। भनेपछि यहाँ इन्टरनल फोर्सेस निकाल्दाखेरि लेफ्ट हाफ कन्सिडर गरेर इन्टरनल फोर्स निकाल्दा पनि राइट हाफ कन्सिडर गरेर इन्टरनल फोर्स निकाल्दा पनि सेम नै आउँछ है। भनेपछि एकको जस्ट लेफ्टमा सेक्सन काटेर लेफ्टतिर हेऱ्यौँ, कुनै पनि फोर्स छैन भनेपछि shear force at just left of A के हुन्छ त? जेरो हुन्छ है। अब त्यसपछि हामी के निकाल्छौँ भने अब सियर फोर्सलाई एसएफले रिप्रेजेन्ट गर्छु। Shear force at just right of A, just right of A चाहिँ हामी सियर फोर्स निकाल्छौँ भनेपछि ए को राइटमा सियर फोर्स निकाल्छौँ। भनेपछि यो के हो भने ए को जस्ट राइटमा सेक्सन काट्छौँ। जस्ट राइट भनेको एलाई क्रस गर्छौँ, ए पोइन्टलाई यसरी ए पोइन्टको अलिकति यता जस्ट राइटमा हामी सेक्सन काट्छौँ। यो सेक्सनलाई चाहिँ के भन्नु त 1 1 भन्नु। ए पोइन्टको जस्ट राइटमा सेक्सन काटेर फेरि हामी कहाँतिर हेर्छौँ त लेफ्टतिर हेर्छौँ। लेफ्टतिर हेर्दाखेरि पर्पेन्डिकुलर डिरेक्सनमा आएको फोर्स कतिवटा छ काउन्ट गर्नुहोस् त। ए को जस्ट राइटमा हामीले 1 1 भनेर सेक्सन काट्यौँ, सेक्सन काटेर लेफ्टतिर हेऱ्यौँ। लेफ्ट अब हामी चाहिँ सेक्सन काटेपछि राइट हाफ लिएर गरे पनि हुन्छ, लेफ्ट हाफ लिएर गरे पनि हुन्छ। अहिले मलाई चाहिँ लेफ्ट हाफ लिएर गर्दाखेरि सजिलो छ किनभने लेफ्ट हाफमा धेरै फोर्सेसहरू छैन भनेपछि सेक्सन काटेर म लेफ्ट हाफ लिएर चाहिँ के गर्छु त क्यालकुलेसन गर्छु। भनेपछि मैले 1 1 जस्ट राइट अफ एमा 1 1 भन्ने सेक्सन काटेँ अनि लेफ्ट हाफ हेरेँ। अब लेफ्ट हाफ हेर्दाखेरि लेफ्ट हाफमा पर्पेन्डिकुलर डिरेक्सनमा आएको फोर्स कतिवटा छ हेर्नुहोस् त,
एउटा।
एउटा छ है। भनेपछि कति छ त 13.75 भनेपछि 13.75 भनेपछि shear force at just right of A चाहिँ मैले के लेख्नु पऱ्यो त 13.75 किलोन्युटन लेख्नु पऱ्यो। अब यो प्लस लेख्ने कि माइनस लेख्ने भनेर आउँछ कुरा है सियर फोर्स। अब प्लस कतिखेर कुन फोर्सलाई पोजिटिभ मान्ने कुन फोर्सलाई नेगेटिभ मान्ने भनेर एउटा छ है। अब त्यो चाहिँ हामीले हेरौँ। Sign convention of shear force हेरिहालौँ है। सियर फोर्सको sign convention of shear force है। भनेपछि बिम छ अरे, बिममा चाहिँ यस्तो खालको सियरिङ इफेक्ट छ अरे, यताको पोर्सन चाहिँ माथितिर मुभ भइरहेछ अरे होइन, यसरी यस्तो खालको सियरिङ भइरहेछ कि यताको पोर्सन चाहिँ माथितिर मुभ भइरहेछ अनि यताको पोर्सन चाहिँ तलतिर मुभ भइरहेछ। यताको पोर्सन माथितिर मुभ हुनलाई कहाँ फोर्स लगाउनु पर्यो त अपवर्ड फोर्स लगाउनु पर्यो। यताको पोर्सन चाहिँ तलतिर मुभ हुनलाई चाहिँ यसरी डाउनवर्ड फोर्स लगाउनु पर्यो। बिममा चाहिँ यस्तो खालको सियरिङ इफेक्ट जेनेरेट भएको छ भने त्यतिखेर यस्तो खालको सियरिङलाई चाहिँ हामी के भन्छौँ त यस्तो खालको सियरलाई चाहिँ हामी पोजिटिभ सियर भनेर भन्छौँ कि यो चाहिँ हाम्रो पोजिटिभ सियर हो है। पोजिटिभ सियर हुनको लागि चाहिँ हेर त यहाँ चाहिँ हामी अब सेक्सन काटौँ, यहाँ एउटा सेक्सन बनाइदिउँ, यहाँ एउटा सेक्सन काटौँ। सेक्सन भनेको आइआई भयो भनेपछि सेक्सनको लेफ्टमा कहाँनिर फोर्स हुनुपर्ने रहेछ त अपवर्ड डिरेक्सनमा फोर्स हुनुपर्ने रहेछ। सेक्सनको राइटमा चाहिँ कहाँनिर फोर्स हुनुपर्ने रहेछ त डाउनवर्ड डिरेक्सनमा। पोजिटिभ सियरिङ इफेक्ट जेनेरेट गर्नको लागि होइन यस्तो खालको यसलाई चाहिँ हामी के भन्छौँ त पोजिटिभ सियर भनेर भन्छौँ। जुन चाहिँ सियरिङ इफेक्ट जेनेरेट भइरहेछ यहाँ यसलाई चाहिँ हामी के भन्छौँ पोजिटिभ सियर भनेर भन्छौँ है। पोजिटिभ भनेर त्यही भएर पोजिटिभ। बिमलाई यसरी डिस्प्लेस गर्नको लागि, बिममा यस्तो खालको सियर प्रड्युस गर्नको लागि के हुनु पर्दो रहेछ त? लेफ्ट यो सेक्सन काटिरहेको छ हामीले आइआई भन्ने सेक्सनले, यो सेक्सनको लेफ्टमा कहाँनिर फोर्स लाउनु पर्ने रहेछ त? अपवर्ड डिरेक्सनमा फोर्स लाउनु पर्ने रहेछ हो। भनेपछि लेफ्टमा चाहिँ कस्तो हुनुपर्ने रहेछ त? अपवर्ड फोर्स हुनुपर्ने रहेछ। अनि राइटमा चाहिँ कस्तो फोर्स हुनुपर्ने रहेछ त? राइटमा चाहिँ डाउनवर्ड फोर्स हुनुपर्ने रहेछ। भनेपछि लेफ्टमा अपवर्ड फोर्स छ भने चाहिँ हाम्रो कस्तो खालको सियर आउने रहेछ त? पोजिटिभ सियर आउने रहेछ। अनि राइटमा चाहिँ डाउनवर्ड फोर्स छ भने चाहिँ कस्तो खालको सियर आउने रहेछ त? पोजिटिभ सियर आउने रहेछ है। भन्दाखेरि यो दुइटै फोर्स यस्तो खालको सियर फोर्सलाई भनेपछि अब सियर फोर्स क्यालकुलेसन गर्दाखेरि चाहिँ यता हेर त, लेफ्ट ह्यान्ड यो सेक्सन लिन्छौँ। अहिले चाहिँ हामीले के गरेछौँ, सेक्सनको लेफ्ट पोर्सन मात्र कन्सिडर गरेर क्यालकुलेसन गरिरहेछौँ। सेक्सनको लेफ्ट पोर्सन होइन, राइट पोर्सन पनि राइट पोर्सन कन्सिडर गरेर क्यालकुलेसन गर्नु पनि मिल्छ। सेक्सनको लेफ्टमा हेर्दाखेरि लेफ्टतिर अपवर्ड फोर्स छ भने चाहिँ के लिनुपर्ने रहेछ त? सियर फोर्स लेफ्टतिर अपवर्ड फोर्स छ भने त्यो फोर्सको साइन कन्भेन्सन कस्तो लिनुपर्ने रहेछ त? पोजिटिभ लिनुपर्ने रहेछ। लेफ्टमा सेक्सनको लेफ्टमा अपवर्ड फोर्स छ भने त्यसलाई पोजिटिभ मान्नुपर्ने रहेछ, भनेपछि त्यसमा हामीले पोजिटिभ साइन दिनुपर्ने रहेछ। अनि लेफ्टतिर चाहिँ राइटतिर चाहिँ डाउनवर्ड फोर्स छ भने त्यसलाई पनि के मान्नुपर्ने रहेछ? पोजिटिभ मान्नुपर्ने रहेछ। किनभने लेफ्टमा अपवर्ड र राइटमा डाउनवर्ड फोर्स छ भने त्यसले चाहिँ बिममा पोजिटिभ सियर चाहिँ के गर्छ त? जेनेरेट गर्छ अथवा पोजिटिभ सियरिङ इफेक्ट चाहिँ प्रड्युस गर्छ होइन। अब त्यसै गरेर बिम चाहिँ यसरी सियर भइरहेछ अरे कि अथवा यसरी डिस्प्लेस भइरहेछ अरे है, यसरी सियर भइरहेछ अरे, यो यताको भाग चाहिँ तलतिर मुभ भइरहेछ अरे, यताको भाग चाहिँ माथितिर मुभ भइरहेछ भने यस्तो खालको सियरलाई चाहिँ हामी के भन्छौँ त? नेगेटिभ सियर भनेर भन्छौँ कि। कस्तो खालको सियरिङ इफेक्ट भइरहेछ त? नेगेटिभ भनेपछि यस्तो खालको सियरलाई हामी नेगेटिभ सियर भनेर भन्छौँ है। भन्दाखेरि चाहिँ हामी सियर फोर्स क्यालकुलेसन गर्दाखेरि चाहिँ यो हामी एउटा सेक्सन काट्यौँ, आइआई भनेर सेक्सन काट्यौँ। सेक्सनको लेफ्टमा सेक्सनको कहिले लेफ्ट हेर्नुपर्ने हुन्छ, कहिले चाहिँ राइट हेर्नुपर्ने रहेछ। सेक्सनको लेफ्टमा नेगेटिभ सियर हुनको लागि चाहिँ सेक्सनको लेफ्टमा चाहिँ डाउनवर्ड डिरेक्सनमा फोर्स लाग्नुपर्ने रहेछ, सेक्सनको राइटमा चाहिँ अपवर्ड डिरेक्सनमा फोर्स लाग्नुपर्ने रहेछ। सेक्सन काट्यो, सेक्सनको लेफ्टतिर हेऱ्यो, सेक्सनको लेफ्टमा चाहिँ डाउनवर्ड डिरेक्सनमा फोर्स छ भने त्यसलाई चाहिँ हामीले के मान्नुपर्ने रहेछ त? नेगेटिभ मान्नुपर्ने रहेछ। अनि त्यसपछि सेक्सनको राइटमा हेऱ्यो, राइटमा चाहिँ अपवर्ड डिरेक्सनमा फोर्स छ भने त्यसलाई चाहिँ के मान्नुपर्ने रहेछ त? नेगेटिभ मान्नुपर्ने रहेछ। भन्दाखेरि सियर फोर्समा चाहिँ हामीले यो साइन कन्भेन्सन चाहिँ फलो गर्नुपर्ने हुन्छ है। भनेपछि हामीले सेक्सन काटेर अहिले लेफ्ट मात्रै हेरिरहेको छौँ भनेपछि सेक्सनको लेफ्टमा चाहिँ अपवर्ड फोर्स छ भने त्यसलाई पोजिटिभ लिनु पर्यो, अनि सेक्सनको लेफ्टमा चाहिँ डाउनवर्ड फोर्स छ भने त्यसलाई के गर्नु पर्यो त? नेगेटिभ लिनु पर्यो। किनभने अहिले हामीले सेक्सन काटेर लेफ्ट पोर्सन मात्रै हेरिरहेछौँ नि त होइन। अब त्यही कुरा गरौँ। अब मैले हेरौँ त, अब यो साइन कन्भेन्सन पढिसकेपछि 13.75 चाहिँ के पोजिटिभ लेख्नु पर्यो कि नेगेटिभ लेख्नु पर्यो?
पोजिटिभ।
पोजिटिभ।
पोजिटिभ। सेक्सनको लेफ्टमा अपर डिरेक्सन त्यो चाहिँ के हुन्छ त? पोजिटिभ हुन्छ। अब लेफ्ट ए को पालो सिद्धियो, अब लेफ्ट अफ सी होइन, लेफ्ट अफ सी गर्दाखेरि चाहिँ के गर्छु हेर्नु, म चाहिँ सीको जस्ट लेफ्टमा सेक्सन काट्छु, सीको जस्ट लेफ्टमा सेक्सन काट्छु। सपोज यो सेक्सनलाई चाहिँ के भनौँ त? 2 2 भनेर नाम दिउँ, सेक्सन 2 2 होइन। जस्ट लेफ्टमा सेक्सन काटेर लेफ्टतिरै हेरौँ, जस्ट लेफ्टमा सेक्सन काटेर लेफ्टतिर हेरौँ है। जस्ट लेफ्टमा सेक्सन काटेँ मैले यसरी 2 2 भनेर, अनि लेफ्टतिर हेरेँ। लेफ्टतिर कतिवटा फोर्सेस छ हेर त। सियर फोर्स निकाल्नको लागि त्यो सबै पर्पेन्डिकुलर फोर्सको चाहिँ सम गर्नु पर्यो। लेफ्टतिर कतिवटा फोर्स छ? एउटा मात्र फोर्स छ भनेपछि यसमा पनि कति हुन्छ त? Shear force at just left of C एउटै हुने रहेछ हो, 13.75 किलोन्युटन है। अब म के गर्छु त, अर्को सेक्सन कहाँ काट्छु त भन्दाखेरि जस्ट राइट अफ सीमा सेक्सन काट्छु कि है। जस्ट राइट अफ सीमा, यहाँ जस्ट राइट अफ सी भनेपछि यहाँनिर म सेक्सन काट्छु। यो सेक्सनलाई चाहिँ के भनौँ त? 3 3 भनेर भनौँ। सेक्सन काटेर अनि लेफ्टतिर हेर्छु। लेफ्टतिर हेरिसकेपछि लेफ्टतिर कतिवटा फोर्सेसहरू छ त्यसको सम गर्नु पऱ्यो सियर फोर्स निकाल्नको लागि, shear force at that section निकाल्नको लागि भनेपछि सियर फोर्स एट जस्ट के गर्नु पऱ्यो त? राइट अफ सी निकाल्छु। जस्ट राइट अफ सी निकाल्दाखेरि भिसी गर्नु पऱ्यो, आर गर्नु पऱ्यो। भनेपछि हामीले सेक्सन काटेर सेक्सनको लेफ्ट पोर्सन हेरेको छौँ। लेफ्ट पोर्सनमा बिमको एक्सिससँग पर्पेन्डिकुलर हुने फोर्स कतिवटा छ हेर त, एउटा चाहिँ 13.75 छ अनि अर्को चाहिँ के छ त माइनस डाउनवर्ड डिरेक्सनमा लागेको छ, त्यही भएर -10। भनेपछि कति टोटल सम गर्दाखेरि कति आउँछ त 3.75 किलोन्युटन। यो बुझ्नुभयो? सियर फोर्स कुनै पनि सेक्सनमा सियर फोर्स काट भनेको कसरी निकाल्छौँ त भन्दाखेरि कि सियर फोर्सको लेफ्ट पोर्सन कन्सिडर गरेर चाहिँ हामी सबै पर्पेन्डिकुलर फोर्सेसको समेसन गर्छौँ, कि सेक्सन काटेको चाहिँ राइट पोर्सन कन्सिडर गरेर चाहिँ के गर्छौँ त सबै पर्पेन्डिकुलर फोर्सेसको समेसन गर्छौँ है। यो भयो shear force at just right of C. अब त्यसपछि डी पोइन्टमा निकाल्नु पऱ्यो होइन। अब के गर्छौँ त हामी सियर फोर्स एट जस्ट के गर्छौँ त लेफ्ट अफ डी गर्छौँ, लेफ्ट अफ डी गर्छौँ भन्दाखेरि यसलाई चाहिँ भिडिएल भनेर चाहिँ रिप्रेजेन्ट गर्छौँ। भनेपछि भिडिएल भनेको कति हुन्छ हेर्नु त, जस्ट लेफ्ट अफ डीमा चाहिँ यसरी सेक्सन काट्यो, त्यो सेक्सनलाई चाहिँ के मानौँ त 4 4 मानौँ। अनि कहाँ कुन हेर त लेफ्टतिर हेर, लेफ्टतिर हेर्दाखेरि कतिवटा पर्पेन्डिकुलर डिरेक्सनमा कतिवटा फोर्स छ त्यो सबै फोर्सको समेसन गर्नु पऱ्यो। भनेपछि लेफ्टतिर हेर्दाखेरि पर्पेन्डिकुलर डिरेक्सनमा कतिवटा फोर्स छ डीको जस्ट लेफ्टमा सेक्सन काट्दाखेरि
दुईवटा।
दुईवटा फोर्स छ, दुईवटा फोर्सको सम गर्नु पर्यो। दुईवटा फोर्सको सम त अलरेडी हामीले VC shear force at just right of C निकाल्दाखेरि गरिसकेको छ। भनेपछि shear force at just right of C भन्नु र shear force at just left of C भन्नु एउटै, डी भन्नु एउटै हुँदो रहेछ। भनेपछि यहाँ पनि 3.75 किलोन्युटन नै हुन्छ है। अब just left of D calculate गरिसकेपछि अब आउँछ just right of D, shear force at just right of D है। भनेपछि shear force at just right of D गर्न राइट अफ डी यसो एउटा सेक्सन लिन्छौँ, सेक्सनको लेफ्ट पोर्सन हेर्छौँ है। राइट पोर्सन कन्सिडर गरेर क्यालकुलेसन गरे पनि हुन्छ, लेफ्ट हाफ कन्सिडर गरेर क्यालकुलेसन गरे पनि हुन्छ, राइट हाफ कन्सिडर गरेर क्यालकुलेसन गरे पनि हुन्छ, एउटै आउँछ है, भ्यालु एउटै आउँछ। भनेपछि अब अहिले चाहिँ हामीले लेफ्ट लेफ्ट गरिरहेछौँ, त्यही भएर लेफ्ट सेक्सन काटेर लेफ्ट पोर्सनतिरै हेरौँ अथवा लेफ्ट हाफतिरै हेरौँ। भनेपछि डीको जस्ट राइटमा सेक्सन काटेर लेफ्ट हाफमा हेर्दाखेरि पर्पेन्डिकुलर डिरेक्सनमा कतिवटा फोर्सेसहरू छ होला भन्नुहोस् त?
तिनवटा। तिनवटा।
तिनवटा फोर्सको सम गर्नु पर्यो। दुईवटा फोर्सको सम भनेको यहाँ माथि गरिसक्यो, दुईवटा फोर्सको सम गर्दाखेरि 3.75 आएछ, त्यही भएर म 3.75 राखिदिन्छु अहिलेलाई एकछिन है, अहिलेलाई तिनटै फोर्सको सम गरेर देखाउँ। अब तिनवटा भनेपछि एउटाकै छ त अप्पर डिरेक्सनमा छ 13.75, एउटा डाउनवर्ड डिरेक्सनमा छ -10 भइहाल्यो, सेक्सनको लेफ्टमा डाउनवर्ड डिरेक्सनमा छ भने माइनस लिनु पऱ्यो, भनेपछि -5 गर्दाखेरि कति आउँछ त shear force at just right of D कति आयो?
-2.24।
2.25 होला, -1.25 होला है, -1.25 किलोन्युटन आयो है। को पनि निकालिसकेपछि अब डी पोइन्ट पछि ई पोइन्ट आउँछ। भनेपछि हामी के गर्छौँ त shear force at just left of E निकाल्छौँ। भनेपछि माथिको क्यालकुलेसन हेरेर shear force at just left of E कति आउनुपर्छ होला हेरौँ त, माथिको क्यालकुलेसन हेरेर
-1.2।
डीको राइटमा जति छ त्यति नै आउनुपर्छ है। भनेपछि माथिबाट हामीले हेरिसक्यौँ, भनेपछि डीको राइटमा जति छ त्यति नै आउँछ। यो भनेको डीको राइटमा जति छ त्यति नै आउँछ। यो भनेको कति आउँछ त -1.25 नै आउँछ है, 1.25 किलोन्युटन है। अब त्यसपछि आउँछ कि आउँदैन हेरौँ। डीको ईको जस्ट लेफ्टमा सेक्सन काटेर कहाँनिर हेर्छौँ त सेक्सनको लेफ्ट पोर्सनमा हेर्छौँ।
भनेपछि सबै फोर्सको समेसन गर्दाखेरि 1.25 नै आउँछ। डीको राइटमा जति छ इको लेफ्टमा त्यति नै हुन्छ। अब इको राइटमा निकाल्दाखेरि हामी इको राइटमा एउटा सेक्सन काट्छौँ, यो सेक्सनलाई चाहिँ 6 6 सेक्सन भनौँ। अनि कहाँनिर हेर्छौँ त लेफ्टतिर हेर्छौँ। लेफ्टतिर हेर्दाखेरि सबै पर्पेन्डिकुलर फोर्सेसहरूको सम गर्नुपर्ने हुन्छ। भनेपछि कति आउँछ हेरौँ। Shear force at just left of E भन्नुहोस् है त मलाई अब कति आउँछ।
-2.25.
Force at
-16.25।
ER भनेपछि हामीले तिनवटा फोर्सको सम त माथि नै गरिसक्यौँ, भनेपछि -1.25 आउँछ। अब एउटा फोर्सको सम गर्न बाँकी छ, 15 गर्दाखेरि आउँछ -16.25 किलोमिटर है, राइट अफ। अब त्यसै गरी अर्को के फाइन्ड गर्नु पर्यो त? Shear force at just left of B find गर्नु पर्यो है। भनेपछि अब के फाइन्ड गर्नु पर्यो त? Shear force at just left of B find गर्नु पर्यो। लेफ्ट अफ बी भनेको भिबिएल भनेको कति आउँछ त? माथिबाट थाहा पाइसकेको छ, यो भनेको -16.25 नै आउँछ, -16.25 किलोमिटर आउँछ है। अब त्यसपछि चाहिँ shear force at just right of B होइन, सियर फोर्स एट हामी के गर्छौँ त? जस्ट राइट अफ बी गर्छौँ, राइट अफ बी। अब राइट अफ बी क्यालकुलेट गर्दाखेरि के हुन्छ त हेर्नु त, just right of B, right of B calculate गर्दाखेरि चाहिँ हामी सबै सियर फोर्सहरूको सम गर्छौँ कि है। राइट अफ बी क्यालकुलेट गर्दाखेरि चाहिँ कहाँदेखि कहाँसम्मको त हामीले चाहिँ shear force at just right of B गर्दाखेरि चाहिँ जस्ट राइट अफ बीमा एउटा सेक्सन काट्छौँ अनि सेक्सनको चाहिँ लेफ्ट पोर्सन हेर्छौँ। सेक्सनको लेफ्ट पोर्सन हेर्दाखेरि हेरौँ त, सेक्सनको लेफ्ट पोर्सन हेर्दाखेरि चाहिँ यो सबै एदेखि बीसम्म जति पनि पर्पेन्डिकुलर डिरेक्सनको फोर्सेसहरू छ त्यो सबै फोर्सको सम गर्नुपर्छ। तर हामीलाई के थाहा छ त यो बिम चाहिँ केमा छ, स्ट्याटिक इक्विलिब्रियम कन्डिसनमा छ है। यो बिम चाहिँ इक्विलिब्रियममा छ भनेर हामीलाई थाहा छ। इक्विलिब्रियममा त के हुनुपर्छ त? Summation of this all the perpendicular forces should be equals to zero हुनुपर्छ। भनेपछि एदेखि बीसम्मको हामीले सियर फोर्सको समेसन, ए पर्पेन्डिकुलर फोर्सेसको समेसन गऱ्यो भने हाम्रो त्यो के आउनुपर्छ त? जेरो आउनुपर्छ। भनेपछि shear force just left right of B निकाल्दाखेरि चाहिँ त्यो कति आउनुपर्छ त? जेरो आउनुपर्छ। किनभने हाम्रो बिम चाहिँ इक्विलिब्रियममा छ, हामीले इक्विलिब्रियममा छ भनेर मानेर हामीले स्ट्याटिक इक्विलिब्रियम इक्वेसन युज गरेका छौँ होइन। भनेपछि यहाँ चाहिँ जेरो आउनुपर्छ। जेरो आउँछ कि आउँदैन हेरौँ। भनेपछि अनि फर्स्टमा कति छ त? 13.75 छ, त्यसपछि -10 छ, अनि त्यसपछि -5 छ, त्यसपछि -15 छ होइन। अनि त्यसपछि कति छ त अपवर्ड डिरेक्सनमा +16.25 छ। भनेपछि यो सम गर्दाखेरि कति आउँछ त? जेरो आउँछ। भनेपछि सियर फोर्स क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रो जेरोबाट स्टार्ट भएर जेरोमै एन्ड हुँदो रहेछ। सी ए को लेफ्टमा जेरोबाट स्टार्ट भएको थियो, बीको राइटमा के हुन्छ त? जेरोमै इन्ड भएको छ। भनेपछि जेरोमा इन्ड भयो भने हाम्रो सियर फोर्स, हाम्रो भर्टिकल डिरेक्सनको फोर्स बिमको एक्सिससँग पर्पेन्डिकुलर हुने फोर्स चाहिँ ब्यालेन्स भएर बसेको रहेछ भनेर बुझिन्छ। अनि यो बिम चाहिँ इक्विलिब्रियममा छ भनेर बुझिन्छ है। यहाँसम्म बुझ्नुभएको हो सियर फोर्स क्यालकुलेसन? बीमा त्यो सपोर्ट रियाक्सन आएको छ, सपोर्ट रियाक्सन एड गर्दाखेरि जेरो आउँछ।
म्याम।
हजुर।
सियर फोर्सलाई भी चाहिँ किन लेखा?
ए सियर फोर्सलाई चाहिँ त्यसरी भी भनेर चाहिँ नोटिफाई गर्ने चलन छ है, अक्सर बुकहरूमा भी भनेर सियर फोर्सको नोटिफिकेसन भी भनेर लेख्छ है। अब यो क्यालकुलेसन अफ सियर फोर्स सक्यो। अब मैले यहाँ पिडिएफमा पनि त्यस्तै गरेको छु। अब तिमीहरूले क्यालकुलेट गर्दाखेरि चाहिँ के मैले यसरी सेक्सन काटेर सिकाएको छु होइन, भनेपछि हरेक पोइन्टमा सेक्सन काटेर देखाइराख्नु पर्दैन होइन। यसरी मैले पनि यहाँ ए भनेर यसरी लेखिदिने ल्याङ्ग्वेजमा, यसरी एउटा ल्याङ्ग्वेज लेखिदिने। Shear force at just right of एलाई चाहिँ मैले यसरी रिप्रेजेन्ट गरेको छु, shear force at just left of एलाई यसरी रिप्रेजेन्ट गरेको छु भनेर एउटा पोइन्टको लागि ल्याङ्ग्वेज लेखिदिएपछि नेक्स्ट पोइन्टको लागि ल्याङ्ग्वेज पनि लेखिराख्नु पर्दैन, खालि भिसिएल भिसिआरमा चाहिँ लेख्दै पुग्छ। अनि यसरी चाहिँ सियर फोर्स क्यालकुलेट गरेर चाहिँ देखाइदिनु पऱ्यो। सियर फोर्स भनेको जहाँनिर सेक्सन काटेको छ त्यो सेक्सनमा त्यो काटेको ठाउँमा आएको इन्टरनल फोर्स हो कि। इन्टरनल फोर्स कुन डिरेक्सनमा आएको इन्टरनल फोर्स छ, बिमको एक्सिससँग पर्पेन्डिकुलर हुने डिरेक्सनमा आएको इन्टरनल फोर्स हो कि है। यसरी सियर फोर्सको क्यालकुलेसन सक्यो।
अब हामी के को क्यालकुलेसन गर्छौँ त भन्दाखेरि बेन्डिङ मोमेन्टको क्यालकुलेसन गर्छौँ है। बेन्डिङ मोमेन्टको क्यालकुलेसन पनि सजिलो छ। यो सियर फोर्सको क्यालकुलेसन भइसकेपछि बेन्डिङ मोमेन्टको क्यालकुलेसन है। Calculation of bending moment. Beam हरेकचोटि बनाइराख्नु पर्दैन है, मैले माथिको बिम नदेखेर मात्र बनाएको होइन। अब हामी के निकाल्छौँ त भन्दाखेरि एबाट स्टार्ट गरे जहाँबाट स्टार्ट गरे पनि हुन्छ, एबाट स्टार्ट गरे पनि हुन्छ, बीबाट स्टार्ट गरे पनि हुन्छ है। अब एबाट स्टार्ट गरौँ। एबाट स्टार्ट गर्दाखेरि ठ्याक्कै एमै सेक्सन काट्छौँ हामी। बेन्डिङ मोमेन्टको केसमा चाहिँ एमै सेक्सन काट्छौँ, 1 1 सेक्सन काटेर सेक्सनको लेफ्ट हेरे पनि हुन्छ, राइट हेरे पनि हुन्छ। अहिले मलाई लेफ्ट हेर्दा सजिलो हुन्छ, म लेफ्टै हेर्छु। भनेपछि जस्ट ठ्याक्कै एमै सेक्सन काटेको छ, ए को लेफ्ट हेर्दाखेरि कुनै पनि फोर्सेस नै छैन भनेपछि पोइन्ट एमा रोटेसनल इफेक्ट प्रड्युस गर्ने कुनै पनि फोर्सेसै छैन भनेपछि बेन्डिङ मोमेन्ट एट ए, म चाहिँ यसलाई बिएम भनेर इन्डिकेट गर्छु होइन। बेन्डिङ मोमेन्ट एट एलाई चाहिँ एमले रिप्रेजेन्ट गर्ने चलन छ। Moment at A is equals to 0। अब म के गर्छु त moment at C निकाल्न के गर्छु त सीमै सेक्सन काटिदिन्छु कि, सीमा सेक्सन काटिदिन्छु। यो भनेको 2 2 भयो। सेक्सनको लेफ्ट पोर्सन हेरेर क्यालकुलेसन गरे पनि हुन्छ, सेक्सनको राइट हाफ हेरेर क्यालकुलेसन गरे पनि हुन्छ। अहिले लेफ्ट हाफ हेर्दाखेरि लेफ्ट हाफमा थोरै फोर्सेसहरू छ, त्यही भएर चाहिँ म लेफ्ट हाफ हेर्छु। भनेपछि पोइन्ट सीमा सेक्सन काटेर सेक्सनको लेफ्ट हाफ हेर्ने हो भने लेफ्ट हाफमा कतिवटा फोर्स छ हेर त,
0।
एउटा फोर्स छ नि त। सीमा सेक्सन काटेर यता हेर्दाखेरि सीको अबाउटमा मोमेन्ट प्रड्युस गर्ने कतिवटा फोर्स छ, एउटा फोर्स छ 13.75 होइन। भनेपछि मोमेन्ट एट सी भनेको कति हुन्छ त 13.75 इन्टु डिस्टेन्स, डिस्टेन्स कति छ 2 मिटर छ भनेपछि 2 भन्दाखेरि मोमेन्ट एट सी भनेको कति हुन्छ त 13.75 इन्टु 2 गर्दाखेरि it's 27.5 kilonewton metre होइन, किलोन्युटन मिटर। तर यो चाहिँ यो मोमेन्टलाई चाहिँ पोजिटिभ मोमेन्ट भनेर मान्ने कि नेगेटिभ मोमेन्ट भनेर मान्ने भनेर आउँछ है। अब त्यसको लागि फेरि हामीले के थाहा पाउनु, हामीलाई के थाहा हुनुपर्छ, बेन्डिङ मोमेन्टको चाहिँ साइन कन्भेन्सन थाहा हुनुपर्छ है। अब बेन्डिङ मोमेन्टको साइन कन्भेन्सन कस्तो हुन्छ त भनेर हेरौँ है त। Sign convention of bending moment चाहिँ कन्भेन्सन TION के अरे, sign convention of bending moment. अब बिम यस्तो छ अरे, बिम चाहिँ यसरी बेन्डिङ भएको छ भने यस्तो खालको बेन्डिङलाई चाहिँ हामी के मान्छौँ त पोजिटिभ बेन्डिङ भनेर मान्छौँ। यो चाहिँ मेरो पोजिटिभ बेन्डिङ हो कि बेन्डिङ है। पोजिटिभ बेन्डिङलाई चाहिँ हामी के भन्छौँ, स्यागिङ कन्डिसन भनेर भन्छौँ। स्यागिङ भइरहेको छ, बिम ठ्याक्क स्याग भइरहेको छ, यसलाई चाहिँ स्यागिङ कन्डिसन भनेर भन्छ है, कन्डिसन है। अब बिम छ अरे, बिम चाहिँ यसरी बेन्ड भइरहेको छ भने यसलाई चाहिँ नेगेटिभ बेन्डिङ भन्छौँ कि, यो चाहिँ हाम्रो नेगेटिभ बेन्डिङ हो कि है। नेगेटिभ बेन्डिङ हुने कन्डिसनलाई चाहिँ हामी के भन्छौँ त हगिङ कन्डिसन भनेर भन्छौँ है। अब यो दुइटा चाहिँ कम्पेयर गर्छौँ। बिम यसरी बेन्ड हुनको लागि यो इन्डमा कस्तो खालको मोमेन्ट हुनुपर्छ त यो डिरेक्सनमा मोमेन्ट हुनुपर्छ। बिम यसरी बेन्ड हुनको लागि यो इन्डमा कस्तो खालको मोमेन्ट हुनुपर्छ त यस्तो मोमेन्ट हुनुपर्छ। भनेपछि एउटा सेक्सन काटौँ, एउटा सेक्सन काटौँ II भनेर। भनेपछि सेक्सनको लेफ्टमा कस्तो खालको मोमेन्ट हुनु पर्यो त क्लकवाइज मोमेन्ट हुनु पऱ्यो। सेक्सनको लेफ्टमा क्लकवाइज मोमेन्ट हुनु पऱ्यो अनि सेक्सनको राइटमा चाहिँ कस्तो खालको मोमेन्ट हुनु पऱ्यो त? Anti clockwise. लेफ्टमा क्लकवाइज मोमेन्ट छ भने त्यसले कस्तो खालको बेन्डिङ गराउने रहेछ? पोजिटिभ बेन्डिङ गराउने रहेछ। त्यसै गरी राइटमा एन्टी क्लकवाइज मोमेन्ट छ भने त्यसले पनि पोजिटिभ बेन्डिङ गराउने रहेछ। भनेपछि हाम्रो सेक्सनको लेफ्टमा चाहिँ क्लकवाइज मोमेन्ट छ भने त्यसलाई चाहिँ पोजिटिभ लिनु पऱ्यो है। अब यहाँ हगिङको लागि हेरौँ, सेक्सन काटौँ, सेक्सन आइआई भनेर सेक्सन काटौँ। यस्तो खालको यसरी बेन्ड हुनको लागि यो इन्डमा यस्तो खालको मोमेन्ट प्रड्युस हुनुपर्छ अनि यो इन्डमा यस्तो खालको मोमेन्ट लाग्नुपर्छ है। भनेपछि यो मोमेन्ट भनेको कस्तो खालको मोमेन्ट हो त? एन्टी क्लकवाइज मोमेन्ट हो। लेफ्टमा एन्टी क्लकवाइज मोमेन्ट हुनुपर्ने रहेछ नेगेटिभ बेन्डिङ हुनको लागि, राइटमा चाहिँ क्लकवाइज मोमेन्ट हुनुपर्ने रहेछ। भनेपछि लेफ्टमा एन्टी क्लकवाइज मोमेन्ट छ भने त्यसलाई चाहिँ नेगेटिभ लिन्छौँ हामी, त्यसै गरी राइटमा क्लकवाइज मोमेन्ट छ भने त्यसलाई चाहिँ के लिन्छौँ त? नेगेटिभ लिन्छौँ है। भनेपछि यो बुझ्नुभयो बेन्डिङ मोमेन्टको साइन कन्भेन्सन?
बुझेँ म्याम।
बुझ्यो है। भनेपछि अहिले चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि कसरी गरिरहेछौँ त? सेक्सनको लेफ्ट मात्र हेरेर क्यालकुलेसन गरिरहेछौँ है। अनि सेक्सनको लेफ्ट मात्र हेरेर क्यालकुलेसन गरिरहेछौँ भनेपछि लेफ्टमा चाहिँ क्लकवाइज मोमेन्ट छ भने त्यसलाई पोजिटिभ लिनु पऱ्यो, लेफ्टमा चाहिँ एन्टी क्लकवाइज मोमेन्ट छ भने त्यसलाई के लिनु पऱ्यो त? नेगेटिभ लिनु पऱ्यो है। भनेपछि अब यहाँ हेरौँ, भनेपछि यसमा सरी 29 सेक्सन। अब हाम्रो लेफ्टमा क्लकवाइज मोमेन्ट छ कि एन्टी क्लकवाइज मोमेन्ट छ? सेक्सनको लेफ्टमा हेरेर सेक्सन काटेको छु मैले। क्लकवाइज मोमेन्ट सीको लेफ्टको फोर्सले पोइन्ट सीको एबाउटमा क्लकवाइज मोमेन्ट दिन्छ कि एन्टी क्लकवाइज मोमेन्ट दिन्छ? क्लकवाइज भनेपछि लेफ्टमा क्लकवाइज छ भने पोजिटिभ राख्ने भनेर चाहिँ ठिक छ, पोजिटिभ नै भयो होइन। अब हामी के गर्छौँ त? बेन्डिङ मोमेन्ट एट डी निकाल्छौँ है। बेन्डिङ मोमेन्ट एट डी भनेपछि हामी के गर्छौँ त? बेन्डिङ मोमेन्ट एट डी निकाल्छौँ। D is equals to MD गर्छौँ। एमडी भनेपछि डीमा सेक्सन काट्छौँ। डीमा सेक्सन काट्यौँ। डीमा सेक्सन काटेर सपोज यो सेक्सनलाई चाहिँ 3 3 भनेर नेमिङ गरौँ। 3 3 भनेर डीमा सेक्सन काटेर लेफ्टतिर हेरे पनि हुन्छ होइन, लेफ्टतिर हेरे पनि हुन्छ अथवा राइटतिर हेरे पनि हुन्छ। हामी दुइटैतिर हेरेर मोमेन्ट निकालौँ है त। भनेपछि सेक्सन काटेर पहिला सेक्सनको लेफ्ट पोर्सन हेरौँ। सेक्सनको लेफ्ट पोर्सन हेर्दाखेरि कुन कुन फोर्सले चाहिँ पोइन्ट डीको एबाउटमा मोमेन्ट दिन्छ हेर त। एउटा चाहिँ 13.75ले दिन्छ इन्टु डिस्टेन्स, पोइन्ट डीसम्मको डिस्टेन्स भनेको 4। अर्को केले दिन्छ त? 10ले एन्टी क्लकवाइज दिन्छ, त्यही भएर 10 इन्टु के गर्नु पऱ्यो त? 2 गर्नु पऱ्यो। भनेपछि यहाँ कति आउँछ हेरौँ त। 13.75 into 4 minus 10 into 2 गर्दाखेरि कति आउँछ त? This is equals to 35 kilonewton meter आउँछ है, 35 किलोन्युटन मिटर। अब लेफ्ट पोर्सन हेरेर कन्सिडर गऱ्यौँ, अब क्यालकुलेसन गऱ्यौँ, अब राइट हाफ हेरेर पनि क्यालकुलेसन गरौँ है। भनेपछि कन्सिडरिङ राइट हाफ है, considering right half moment at D equals to कति हुन्छ हेरौँ। राइट हाफमा डी पोइन्टमा मोमेन्ट प्रड्युस गर्ने राइट हाफमा कुन कुन फोर्सेसहरू छ हेर त, हेरौँ त। अहिले अघि हामीले सेक्सनको लेफ्ट हाफ हेरेर चाहिँ मोमेन्ट क्यालकुलेसन गऱ्यौँ, अब यो सेक्सनको राइट हाफ हेरेर चाहिँ मोमेन्ट क्यालकुलेसन एकचोटि गरेर हेरौँ न है, सेम नै आउँछ। राइट हाफ भनेपछि हामीले डीमा सेक्सन काटेका छौँ, डीमा यसरी सेक्सन काटेका छौँ। अब सेक्सनको चाहिँ राइट हाफ हेर्छौँ हामी। राइट हाफ भनेपछि यतातिरको हेर्नु पऱ्यो। अब कुन कुन फोर्सले चाहिँ पोइन्ट डीको एबाउटमा मोमेन्ट दिन्छ, त्यो मोमेन्टको चाहिँ के गर्नु पऱ्यो त? सम गर्नु पऱ्यो। भनेपछि कुन कुन फोर्सले मोमेन्ट दिन्छ हेर त पोइन्ट डीको एबाउटमा।
15।
एउटा 6.25 हो, एउटा 16.25ले कस्तो क्लकवाइज कि anti clockwise?
Anti clockwise.
Anti right हाफमा anti clockwise छ भने त्यसलाई के मान्ने?
पोजिटिभ।
पोजिटिभ मान्नु पऱ्यो होइन, भनेपछि पोजिटिभ हुन्छ। अनि यता 15 किलोन्युटनले दिन्छ। 15 किलोन्युटनले कस्तो दिन्छ? क्लकवाइज दिन्छ कि एन्टी क्लकवाइज दिन्छ? क्लकवाइज होइन। सेक्सनको राइटमा क्लकवाइज मोमेन्ट छ भने त्यसलाई के मान्नु पऱ्यो? नेगेटिभ मान्नु पऱ्यो। भनेपछि 15 इन्टु के गर्नु पऱ्यो? 2 गर्नु पऱ्यो। सेम नै आउँछ मोमेन्ट।
राइट हाफ कन्सिडर गरे पनि लेफ्ट हाफ कन्सिडर गरे पनि मोमेन्ट सेम नै आउँछ। भनेपछि जुन हाफ कन्सिडर गरेर मोमेन्ट निकाले पनि हुन्छ कि है। बुझ्नुभयो यो? यो माथिको चाहिँ के भयो त? Considering left half of the section, considering right half of the section है। यो माथि चाहिँ मैले यो चाहिँ considering left half of the section अनि यो तलको चाहिँ considering right half of the section है, considering right half of the section, considering right half of the section है। अब मोमेन्ट एट डी पनि हामीले निकाल्यौँ। अब मोमेन्ट एट डी पछि मोमेन्ट एट ई निकालेर हेरौँ है त। Bending moment at E निकाल्यौँ भनेपछि एमई निकाल्दाखेरि कति आउँछ हेरौँ। हामीले चाहिँ के गर्छौँ त, मोमेन्ट एट ई निकाल्नको लागि ईमा एउटा सेक्सन लिन्छौँ, ईमा एउटा सेक्सन लिन्छौँ। सपोज त्यो सेक्सनलाई चाहिँ सेक्सन के भनौँ त, 4 4 भनौँ। भनेपछि सेक्सनको लेफ्ट ह्यान्ड साइड कन्सिडर गरेर मोमेन्ट एट ई निकाले पनि हुन्छ, right hand side consider गरेर मोमेन्ट एट ई निकाले पनि हुन्छ। मलाई राइट हाफ कन्सिडर गर्न सजिलो होला कि मोमेन्ट एट ई निकाल्नको लागि लेफ्ट हाफ कन्सिडर गर्न सजिलो होला?
Right.
Right consider गर्न सजिलो होला, त्यसो त्यही भएर म राइटबाट निकाल्छु। भनेपछि मोमेन्ट एट ई भनेको कति हुन्छ हेरौँ त। राइटबाट निकाल्दाखेरि 16.25ले मात्र मोमेन्ट दिन्छ भनेपछि 16.25 इन्टु 2 गर्नु पऱ्यो। अनि क्लकवाइज मोमेन्ट दिन्छ कि एन्टी क्लकवाइज? एन्टी क्लकवाइज भनेपछि एन्टी क्लकवाइजलाई हामी के मान्छौँ त, पोजिटिभ मान्छौँ। भनेपछि मोमेन्ट एट ई भनेको कति भयो त भन्दाखेरि राइट हाफ कन्सिडर गर्दाखेरि 16.25 इन्टु के भयो त, 2 भयो। कति आउँछ 16.25 इन्टु 2 गर्दाखेरि moment at E is equals to 32.5 आउँछ है किलो न्युटन मिटर। कन्सिडरिङ यो चाहिँ considering left half of right half of the section भयो है, considering right half of the section, right half of the section है। अब त्यसै गरेर left half of the section पनि कन्सिडर गरिहालौँ। Left half of the section consider गर्दाखेरि के हुन्छ पनि हेरिहालौँ है। Now considering left half of the section है, मोमेन्ट एट ई कति हुन्छ हेरिहालौँ। सेम आउँछ कि आउँदैन हेरिहालौँ। सेम नै आउनुपर्छ, सेम नै आउँछ नै है। भनेपछि एमई गर्दाखेरि लेफ्ट हाफ कन्सिडर गर्दाखेरि कुन कुन फोर्सले पोइन्ट ईको अबाउटमा मोमेन्ट दिन्छ अरे त, एउटा 13.75 इन्टु 1 2 3 4 5 6 गर्नु पऱ्यो, 10 10 5 15 होइन। यो सबैले डायग्राम हेर्ने आफ्नो कपीको। भनेपछि के गर्नु पऱ्यो त यहाँ 13.75ले क्लकवाइज दिन्छ, त्यही भएर 6 गर्नु पऱ्यो। माइनस 10ले कस्तो खालको दिन्छ, एन्टी क्लकवाइज दिन्छ, त्यही भएर माइनस 4 गर्नु पऱ्यो, माइनस 10 इन्टु 4 गर्नु पऱ्यो। त्यसै गरेर 5ले कस्तो दिन्छ, 5ले पोइन्ट इको एबाउटमा एन्टी क्लकवाइज दिन्छ, त्यही भएर 5 इन्टु 2 गर्नु पऱ्यो हो। अनि अर्को चाहिँ अर्को कुनै फोर्स छ पोइन्ट इको एबाउटमा मोमेन्ट दिने, अर्को कुनै पनि फोर्स छैन। This is equals to कति हुन जान्छ त, this is equals to माथि जति आएको छ त्यति नै आउँछ 32.5 kilo newton meter. Left half of the section consider गर्दाखेरि पनि सेम नै आउने रहेछ। अब मेरो लास्ट पोइन्ट बाँकी छ। लास्ट पोइन्ट भनेको के हो त, moment at B. Moment at B निकाल्नको लागि चाहिँ हामी के गर्छौँ त, बी पोइन्टमा यसरी सेक्सन काट्छौँ। बी पोइन्टमा सेक्सन काट्यौँ। सपोज यो सेक्सनलाई चाहिँ के भनौँ त, सेक्सन 5 भनौँ, 5 5 सेक्सन भनेर भनौँ। बी पोइन्टमा सेक्सन काटेर बीको राइट हाफमा कुनै फोर्स छ? राइट हाफ हेर्दाखेरि राइट हाफमा कुनै फोर्स छ? छैन। भनेपछि हामीले मोमेन्ट एट बी भनेको डाइरेक्टली के लेख्न सक्छौँ त, 0 लेख्न सक्छौँ है।
0।
अथवा हामीले लेफ्ट हाफ हेरेर गर्ने हो भने मोमेन्ट एट बी भनेको कति लेख्नु पर्यो त, मोमेन्ट एट बी भनेको 13.75 into 8 minus 10 into 6 minus 5 into 4 minus 15 into 2 गर्नु पऱ्यो। लास्टमा के आउँछ, यो 0 आउँछ है। भनेपछि हामी चाहिँ लेफ्ट हाफ हेरेर क्यालकुलेट गरौँ, अहिले नै सजिलो किन गर्ने होइन। Moment at B, bending moment at bend गराउने मोमेन्ट, मोमेन्टको चाहिँ इफेक्ट भनेको बिमलाई के गर्न गर्छ त, मोमेन्टले चाहिँ बिममा कस्तो खालको इफेक्ट दिन्छ त, बेन्डिङ इफेक्ट दिन्छ कि, त्यही भएर चाहिँ हामीले बेन्डिङ मोमेन्ट भनेको। बेन्डिङ मोमेन्ट एट बी भनेको चाहिँ यसलाई चाहिँ केले रिप्रेजेन्ट गरौँ, एमबीले रिप्रेजेन्ट गरौँ। त्यो भनेको कति आउँछ त, 13.75 into 8 minus 10 into 6 आउँछ, माइनस 5 इन्टु 4 आउँछ, अनि माइनस 15 इन्टु 2 आउँछ। यो लास्टमा कति आउँछ, 0 आउँछ। भनेपछि 0 किलोन्युटन मिटर है। भनेपछि एदेखि ईसम्मको हामीले मोमेन्ट निकाल्यौँ, एदेखि बीसम्मको हामीले मोमेन्ट पनि क्यालकुलेसन गऱ्यौँ, सियर फोर्स पनि क्यालकुलेसन गऱ्यौँ, सक्यो हाम्रो काम। अब थर्ड स्टेप भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम र सियर फोर्स डायग्राम बनाउनु है। Bending moment diagram and shear force diagram, draw shear force diagram and bending moment diagram. यसको लास्ट स्टेप भनेको थर्ड स्टेप हो। यसमा चाहिँ हामीले के गर्नु पर्यो त, shear force diagram draw गर्नु पर्यो, अनि त्यसपछि अर्को के गर्नु पर्यो त, बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्नु पर्यो। अब यो ड्र गर्नुभन्दा अगाडि चाहिँ यो मेरो पिडिएफमा हेरौँ, पिडिएफमा मैले के गरेको छु भनेर हेरौँ। अब हेर त, मैले यहाँ डेफिनेसन, अब चाहिँ तपाईँहरूले डेफिनेसन बुझ्नुहुन्छ होला। अब मैले एक्जियल फोर्सको डेफिनेसन दिएको छु। Axial force at any cross section of the member, मेम्बरको एउटा कुनै पनि एउटा सेक्सनमा चाहिँ एक्जियल फोर्स भनेको it is the algebraic sum of all the forces acting parallel to the longitudinal axis on either side of the section भनेको लङ्गिट्युडनल एक्सिससँग जति पनि प्यारलल भएर लागेको फोर्सेसहरू छ त्यो फोर्सेसहरूको चाहिँ सम गर्नु पऱ्यो कि लेफ्ट पार्ट अफ सेक्सन लिएर कि राइट पार्ट अफ सेक्सन लिएर हो। भनेपछि त्यो algebraic sum of that forces is known as चाहिँ के भयो त, एक्जियल फोर्स भयो है। अब त्यसपछि सियर फोर्स निकाल्दाखेरि कुनै पनि पोइन्टमा अथवा कुनै पनि एउटा सेक्सनमा हामीले सियर फोर्स निकाल्दाखेरि सियर फोर्स भनेको के हो त, सियर फोर्स भनेको it is the algebraic sum of at any cross section, यसमा एट एनी क्रस सेक्सन छुटेको रहेछ है। At any cross section it is the algebraic sum of all the forces acting transverse to the member on either side of the section भनेको ट्रान्सभर्स भनेको पर्पेन्डिकुलर होइन, मेम्बरको एक्सिससँग पर्पेन्डिकुलर भएर लागेको फोर्सहरूको सम गर्यो भने चाहिँ त्यसले चाहिँ के दिने रहेछ त, त्यो पोइन्टको अथवा जुन पोइन्टमा सेक्सन लिएको छ त्यो सेक्सनको चाहिँ के दिने रहेछ त, सियर फोर्स दिने रहेछ, shear force at that section दिने रहेछ हो। अब त्यसै गरी बेन्डिङ मोमेन्टको डेफिनेसनमा पनि त्यस्तै छ। At any cross section of the member bending moment is the algebraic sum of moments due to all the forces on either side of the section भनेको सबै फोर्सेसको चाहिँ अल्जेब्रिक सबै मोमेन्ट जुन जुन फोर्सले मोमेन्ट दिन्छ त्यो सबै मोमेन्ट दिने फोर्सको चाहिँ सम गर्यो भने, सम अफ मोमेन्ट्स गर्यो भने चाहिँ त्यसले चाहिँ के दिने रहेछ त, त्यो सेक्सनको बेन्डिङ मोमेन्ट दिने रहेछ हो। भनेपछि यो अनि सेक्सन लिँदाखेरि चाहिँ राइट हाफ अफ सेक्सन लिए पनि हुन्छ, लेफ्ट हाफ अफ सेक्सन लिए पनि हुन्छ, जुन हाफ लिएर हामीले मोमेन्टको सम गरे पनि हुन्छ, त्यसले चाहिँ त्यो पोइन्टको अथवा जुन पोइन्टमा सेक्सन काटेको छ त्यो सेक्सनको चाहिँ बेन्डिङ मोमेन्ट दिन्छ। यो भयो डेफिनेसन। अब आउँछ बेन्डिङ मोमेन्ट डायग्राम र सियर फोर्स डायग्राम भनेको के हो भन्ने कुरा आउँछ है। बेन्डिङ मोमेन्ट डायग्राम भनेको चाहिँ यो सियर फोर्स र बेन्डिङ मोमेन्ट जुन चाहिँ हामीले क्यालकुलेट गरेको छ त्यसलाई चाहिँ ग्राफिकली रिप्रेजेन्ट गर्छौँ कि हामी प्लट गर्छौँ कि। भनेपछि graphical representation of shear force र बेन्डिङ मोमेन्टलाई हामी के भन्छौँ त, सियर फोर्स डायग्राम अथवा बेन्डिङ मोमेन्ट डायग्राम भनेर भन्छौँ है। भनेपछि मैले shear force diagram, axial force diagram र बेन्डिङ मोमेन्ट डायग्रामको एउटा डेफिनेसन लेखेको छु, हेरौँ त। डेफिनेसनमा के भनेको छ, graphical representation of axial force, shear force and bending moment which are introduced in a structural member होइन। भनेपछि सियर फोर्स, एक्सियल फोर्स र बेन्डिङ मोमेन्टको ग्राफिकल रिप्रेजेन्टेसनलाई नै हामी के भन्छौँ त, सियर फोर्स डायग्राम भन्छौँ, बेन्डिङ मोमेन्ट डायग्राम भन्छौँ अथवा एक्सियल फोर्स डायग्राम भनेर भन्छौँ है। अब यो प्लट गर्दाखेरि कसरी प्लट गर्ने भन्दाखेरि चाहिँ values of axial force, shear force र bending moment are plotted along y axis होइन। एक्सियल फोर्स
म्याम, अड्की अड्की आवाज आइरहेको छ।
बेन्डिङ मोमेन्टको जति पनि लेन्थको रेस्पेक्टमा चाहिँ हामी प्लट गर्छौँ है। आवाज अर्कै अर्कै आइरहेछ, एकछिन है त,
अहिले भइरहेको छ।
अहिले भइरहेछ, ठिकै छ। अब हामी सियर फोर्स डायग्राम भनेको के हो थाहा पाउनु भयो? कल गरेछ। What is shear force diagram, what is bending moment diagram थाहा पाउनु भयो? अघि हामीले जुन चाहिँ सियर फोर्स र बेन्डिङ मोमेन्ट क्यालकुलेट गरेको छौँ नि, त्यो सियर फोर्स र बेन्डिङ मोमेन्टलाई चाहिँ ग्राफिकल्ली अब रिप्रेजेन्ट गर्ने के होइन। सियर फोर्सको भ्यालुलाई वाइ एक्सिसमा प्लट गर्ने, के को रेस्पेक्टमा त एक्स एक्सिसमा चाहिँ हाम्रो लेन्थ हुन्छ, त्यो लेन्थको रेस्पेक्टमा सियर फोर्सको भ्यालुलाई चाहिँ वाइ एक्सिसमा प्लट गर्छौँ अनि त्यो प्लट गरेको पोइन्टहरूलाई चाहिँ जोइन गर्छौँ भन्दाखेरि अनि त्यो जोइन गरेको पोइन्टले चाहिँ कस्तो खालको डायग्राम दिन्छ त्यसलाई नै हामी के भन्छौँ त सियर फोर्स डायग्राम भनेर भन्छौँ। भन्दाखेरि इन सिम्पल ल्याङ्ग्वेज भन्नुपर्दाखेरि चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन अफ सियर फोर्सलाई चाहिँ हामी के भन्छौँ त सियर फोर्स डायग्राम भनेर भन्छौँ। त्यसै गरेर एक्जियल फोर्स डायग्राम भनेर भन्छौँ। त्यसै गरेर चाहिँ बेन्डिङ मोमेन्टको ग्राफिकल रिप्रेजेन्टेसनलाई चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम भनेर भन्छौँ है। अब यो कुरा भन्दाखेरि डायग्राममै बनाएर हेऱ्यो भने चाहिँ क्लियर हुन्छ। अब डायग्राम बनाएर हेरौँ है त। अघिको भ्यालु सबैले नोट गर्नुभएको छ है। अब हामी चाहिँ के गर्छौँ त सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछौँ, किनभने यो बिममा हाम्रो एक्जियल फोर्स त छैन होइन। भनेपछि अब सियर फोर्स डायग्राम बनाउनको लागि के गर्छौँ भन्दाखेरि एउटा बिम क्वेसनमा जस्तो बिम दिएको छ त्यस्तै बिम बनाऊँ। क्वेसनमा यस्तो खालको बिम दिएको छ, यस्तै बिम बनाइदिउँ। पोइन्ट सीमा एउटा लोडिङ छ 10 किलोन्युटनको, त्यसै गरेर पोइन्ट डीमा एउटा लोडिङ छ 5 किलोन्युटनको, त्यसै गरेर पोइन्ट ईमा एउटा लोडिङ छ 15 किलोन्युटनको है, 15 किलोन्युटनको पोइन्ट ईमा है। अब हामी के गर्छौँ त भन्दाखेरि यो सबै लाइनहरूलाई प्रोजेक्ट गरिदिउँ, यसरी भर्टिकली प्रोजेक्ट गरिदिउँ सबै लाइनहरूलाई। एकदम तपाईँहरूले प्रोजेक्ट गर्दाखेरि चाहिँ पेन्सिलले एकदम मधुरो लाइनले प्रोजेक्ट गर्नु है, फेन्ट लाइनले प्रोजेक्ट गर्नु सबै लाइनहरूलाई। मेरो अहिले लाइन फेन्ट भएन एकछिन, फेन्ट लाइनले प्रोजेक्ट गर्नु होला सबै पोइन्टहरूलाई भर्टिकली यसरी प्रोजेक्ट गरेर प्रोजेक्सन लाइन तान्नु होला, एकदम फेन्ट लाइनले प्रोजेक्ट गर्नु होला है। एक पोइन्ट भयो, यो भयो, लाइन ड्र गर्छु। अब बिमको लङ्गिट्युडनल एक्सिस लाइन ड्र गरौँ यसरी चाहिँ है। अनि त्यसपछि यहाँ मेरो पोइन्ट ए भयो। पोइन्ट ए को लेफ्टमा सियर फोर्स कति थियो? 0 थियो। पोइन्ट ए को राइटमा सियर फोर्स कति थियो ल भन्नुहोस् त मलाई। पोइन्ट ए को राइटमा कति थियो?
13.75.
13.75। पोइन्ट सी को लेफ्टमा कति थियो? 13.75 है। पोइन्ट सी को राइटमा कति थियो?
3.75.
3.75। पोइन्ट डी को लेफ्टमा कति थियो? 3.75। पोइन्ट डी को राइटमा कति थियो? -1.25। पोजिटिभ भ्यालुलाई चाहिँ एक्सिसको माथिपट्टि प्लट गर्छौँ अनि नेगेटिभ भ्यालुलाई चाहिँ एक्सिसको तलतिर प्लट गर्छौँ। भनेपछि माइनस कति थियो? 1.25 थियो। अनि ई को लेफ्टमा कति थियो? ए माइनस लेख्नु पर्दैन, एक्सिसको तल लेखिसकेपछि -1.25 थियो, तलतिर प्लट गरेँ। अनि त्यसपछि ई को राइटमा कति थियो? -16.25 थियो, -16.25। बीको लेफ्टमा कति थियो? 16.25 थियो, 16.25। बीको राइटमा कति थियो त? 0। भनेपछि हाम्रो सियर फोर्स डायग्राम कसरी आयो त? जेरोबाट स्टार्ट भयो यसरी, अनि त्यसपछि यसरी गयो, अनि त्यसपछि यसरी गयो, त्यसपछि फेरि यसरी गयो होइन, त्यसपछि फेरि यसरी गयो होइन, अनि त्यसपछि फेरि यसरी गयो, अनि त्यसपछि फेरि यहाँ 16.25मा आयो, त्यसपछि फेरि के गर्यो त? यसरी गयो, अनि त्यसपछि फेरि जेरोमा इन्ड भयो। जेरोबाट स्टार्ट भएर जेरोमा इन्ड भयो। भनेपछि यो मेरो एक्सिसको माथितिर प्लट भएको सियर फोर्सलाई चाहिँ हामी के मान्छौँ त? पोजिटिभ सियर फोर्स भनेर मान्छौँ। एक्सिसको तलतिर प्लट गरेको सियर फोर्सलाई चाहिँ नेगेटिभ सियर फोर्स भनेर मान्छौँ। अनि यसलाई चाहिँ के गर्ने त? भर्टिकल लाइनले यसरी एक्सिससँग पर्पेन्डिकुलर हुने लाइनले यसरी सेड गरिदिने है, सेडिङ।
सेडिङ गरिदिउँ।
एक्सिस जता बनायो नि हुन्छ म्याम।
एक्सिस यसरी बनाउने, होरिजेन्टली बनाउने एक्सिस यसरी चाहिँ सेडिङ गरिदिने। सेडिङ गरिसकेपछि यो हाम्रो के भयो त, यो मेरो रिक्वायर्ड सियर फोर्स डायग्राम भयो, सियर फोर्स डायग्राम भयो है। अब सियर फोर्स डायग्राम हेरेर हामी के के कुरा चाहिँ बुझ्छौँ भनेर हेरौँ। यो न्युमेरिकल भ्यालुहरू राम्रोसँग राख है, 1.25 भनेर यसरी बुझ्नुभयो, सजिलो रहेछ सियर फोर्स डायग्राम बनाउन। अब सियर फोर्स डायग्रामले के के इन्डिकेट गर्छ भने जहाँनिर सपोर्ट छ त्यहाँ सपोर्टमा चाहिँ सियर फोर्स को भ्यालु कति केसँग इक्वल हुने रहेछ त, सपोर्ट रियाक्सन जति छ त्यतिसँग इक्वल हुने रहेछ। जुन जुन पोइन्टमा सपोर्ट छ त्यसमा चाहिँ सियर फोर्सको भ्यालु चाहिँ सपोर्ट रियाक्सन जति छ त्यतिमा त्योसँग इक्वल हुने रहेछ। भनेपछि पोइन्ट ए र बीमा सपोर्ट थियो, पोइन्ट एमा सपोर्ट रियाक्सन 13.75 आएको थियो, पोइन्ट बीमा सपोर्ट रियाक्सन 16.25 आएको थियो भनेपछि त्यो सपोर्ट रहेछ हो सियर फोर्सको value. Shear force at support is equals to its support reaction हुने रहेछ है। अब त्यसपछि जहाँ जहाँ चाहिँ पोइन्ट लोड जहाँ पोइन्ट लोड लागेको केसमा चाहिँ हाम्रो सियर फोर्स डायग्राम कस्तो हुने रहेछ, त्यस्तो स्ट्रेट खालको हुने रहेछ होइन, स्ट्रेट लाइन खालको डायग्राम, स्ट्रेट लाइन खालको डायग्राम आउने रहेछ हेर त। सबै डायग्रामहरू स्ट्रेट लाइनले रिप्रेजेन्ट गरेको छ हेर त। भनेपछि पोइन्ट लोडिङको केसमा चाहिँ हाम्रो सियर फोर्स डायग्राम भनेको यस्तो स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने खालको डायग्राम आउने रहेछ हो। अनि यसै सियर फोर्स डायग्राम हेरेर अर्को के थाहा पाउन सकिन्छ, जहाँ जहाँ सियर फोर्स जहाँ जहाँ लोड लागेको छ त्यहाँ त्यो त्यो पोइन्टमा चाहिँ हाम्रो सियर फोर्सको ओर्डिनेट चाहिँ के भएको छ त, चेन्ज भएको छ हेर त। पोइन्ट सीमा लोडिङ लागेको छ, ओर्डिनेट 13.75बाट 3.775मा चेन्ज भएको छ। पोइन्ट डीमा लोडिङ लागेको छ, ओर्डिनेट 3.75बाट -1.25मा चेन्ज भएको छ। त्यसै गरी पोइन्ट ईमा लोडिङ लागेको छ, ओर्डिनेट -1.25बाट -16.25मा चेन्ज भएको छ। त्यसै यसरी चाहिँ जहाँ जहाँ पोइन्ट लोड लागेको छ त्यहाँ त्यहाँ चाहिँ सियर फोर्समा चाहिँ के आउने रहेछ, चेन्ज इन ओर्डिनेट हुने रहेछ है, ओर्डिनेटको भ्यालु चाहिँ चेन्ज हुने रहेछ भनेर यो डायग्रामबाट बुझ्न सकिन्छ। This is the required shear force diagram भयो। अनि सियर फोर्स डायग्राम हाम्रो चाहिँ सियर फोर्स जहिले पनि ब्यालेन्स हुनुपर्छ भनेपछि जेरोबाट स्टार्ट भएर जहिले पनि के हुनुपर्छ त्यो जेरोमा इन्ड हुनुपर्छ। सियर फोर्स भन्दाखेरि पनि भर्टिकल फोर्सेसहरू चाहिँ जहिले पनि ब्यालेन्स हुनुपर्छ। भर्टिकल फोर्सेस ब्यालेन्स हुनुको लागि जहिले पनि जेरोबाट स्टार्ट भएर केमा इन्ड हुनुपर्छ त जेरोमा इन्ड हुनुपर्छ है। यो भयो सियर फोर्स डायग्रामको क्यारेक्टरिस्टिक्स है। पोइन्ट लोड लाग्दाखेरि चाहिँ सियर फोर्स डायग्राम यस्तो खालको आउने रहेछ भनेर सियर फोर्स डायग्रामको क्यारेक्टरिस्टिक्स भयो है। अब त्यसपछि अघिकै बेन्डिङ मोमेन्टको भ्यालुहरूलाई लिएर चाहिँ के गरौँ त, बेन्डिङ मोमेन्ट डायग्राम बनाउँ, कस्तो खालको आउँछ हेरौँ। लाइनलाई प्रोजेक्ट गरौँ एकछिन। सियर फोर्स डायग्राम सबैले बुझ्नुभयो? सजिलो छ, अघिको भ्यालुलाई प्लट मात्र गरेको। बेन्डिङ मोमेन्ट डायग्राम बनाउँ, यसरी एक्सिस बनाऊ। अब बेन्डिङ मोमेन्ट एट ए कति थियो त? जेरो थियो, जेरो भयो। अनि त्यसपछि बेन्डिङ मोमेन्ट एट सी कति थियो? सी कति थियो bending moment at C?
27.5।
7.5, यहाँ हामी 27.5 राखिदिन्छौँ। बेन्डिङ मोमेन्ट एट डी कति थियो? 35 थियो, भनेपछि यहाँ हामी के राखिदिन्छौँ? 35 राखिदिन्छौँ। त्यसै गरी बेन्डिङ मोमेन्ट एट डी कति थियो? डी थियो 32 थियो, भनेपछि हामी 32.5 हो कि के हो, 5 होला है। बेन्डिङ मोमेन्ट एट ई कति थियो फेरि? सरी, डी चाहिँ यति, ई चाहिँ यति भयो। बेन्डिङ मोमेन्ट एट बी चाहिँ फेरि कति छ त? जेरो छ। भनेपछि यसरी हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम यसरी आउँछ, सबै स्ट्रेट लाइन हो है। भनेपछि यो मेरो के भयो त? पोजिटिभ बेन्डिङ भयो है, एक्सिसको माथितिर यसरी प्लट गर्ने। अनि पोजिटिभ बेन्डिङ, खास पोजिटिभ बेन्डिङ भनेको कसरी यस्तो एक्सिसको तलतिर यसरी बेन्ड भएको छ भने यसलाई चाहिँ हामी के मान्छौँ त? पोजिटिभ बेन्डिङ भनेर मान्छौँ। भनेपछि पोजिटिभ बेन्डिङलाई चाहिँ एक्सिसको तलतिर प्लट गरे पनि हुन्छ है। पोजिटिभ भ्यालुलाई एक्सिसको तलतिर प्लट गरे पनि हुन्छ, होइन तलतिर प्लट गर्दाखेरि अब कन्फ्युजन लाग्छ भने चाहिँ यसरी माथितिर प्लट गरेर यसरी पोजिटिभ भनेर देखाइदिए पनि हुन्छ है। अहिले चाहिँ हामी के गरौँ भने अहिले चाहिँ मैले यसरी माथितिर प्लट गरेर पोजिटिभ भनेर देखाइदिएँ, तर बेन्डिङ मोमेन्टको केसमा चाहिँ पोजिटिभ बेन्डिङ भनेर एक्सिसको तल यसरी बेन्डिङ भएको छ भने यसलाई पोजिटिभ मान्छौँ हामी, त्यही भएर पोजिटिभ भ्यालुलाई एक्सिसको तलतिर प्लट गरे पनि हुन्छ है। त्यो चाहिँ हामी नेक्स्ट न्युमेरिकलमा गरौँला, अहिले चाहिँ यसरी नै गरौँ। भनेपछि अनि यसलाई चाहिँ के गर्ने चाहिँ यसरी भर्टिकल लाइनहरूले यसरी सेडिङ गरिदिने यसरी है, यो पोजिटिभ भयो है। भनेपछि यो मेरो के भयो त बेन्डिङ मोमेन्ट डायग्राम भयो। अब बेन्डिङ मोमेन्ट डायग्राम हेरेर चाहिँ के बुझिन्छ त भन्दाखेरि जहाँ चाहिँ सिम्पल सपोर्ट्सहरू छ, सिम्पल सपोर्ट्स भनेको हिन्ज सपोर्ट र रोलर सपोर्ट छ, त्यो पोइन्टमा चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट जेरो हुने रहेछ। अनि त्यसपछि हेर त यो पोइन्ट डीमा के छ त मेरो सियर फोर्सको भ्यालु पोजिटिभबाट नेगेटिभमा चेन्ज भएको छ। पोजिटिभबाट नेगेटिभमा चेन्ज हुँदाखेरि चाहिँ यो एउटा पोइन्टमा एक्सिसमा इन्टरसेक्ट गरेको छ भनेपछि यो पोइन्टमा चाहिँ मेरो सियर फोर्सको भ्यालु जेरो आएको छ हो। भनेपछि जहाँ चाहिँ सियर फोर्सको भ्यालु जेरो हुन्छ त्यो पोइन्टमा चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट के हुन्छ त म्याक्सिमम हुन्छ कि है। म्याक्सिमम सियर फोर्सको भ्यालु जहाँ जेरो भयो त्यहाँ चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट चाहिँ म्याक्सिमम हुन्छ, मेरो म्याक्सिमम बेन्डिङ मोमेन्ट भयो है। अब त्यसपछि बेन्डिङ मोमेन्ट डायग्राम हेरेर चाहिँ के थाहा पायो भने जुन जुन पोइन्टमा लोडिङ लागेको छ, लोडिङ लागिसकेपछि के भएको छ त पोइन्ट लोडिङको केसमा बेन्डिङ मोमेन्ट डायग्राम भनेको कस्तो हुने रहेछ त यसरी इन्क्लाइन स्ट्रेट लाइनले चाहिँ यसरी इन्क्लाइन स्ट्रेट लाइन खालको आउने रहेछ। बेन्डिङ मोमेन्ट डायग्रामले चाहिँ यसरी इन्क्लाइन स्ट्रेट लाइनले चाहिँ रिप्रेजेन्ट गर्ने रहेछ। पोइन्ट लोडिङको केसमा चाहिँ यसरी इन्क्लाइन स्ट्रेट लाइनले चाहिँ बेन्डिङ मोमेन्ट डायग्रामलाई चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ होइन। अनि त्यसपछि जहाँ जहाँ लोड लागेको छ त्यो त्यो पोइन्टमा चाहिँ यो स्ट्रेट लाइनको स्लोप चेन्ज भएको छ। हेर त पोइन्ट सीमा लोड लागेको छ, लोड लागिसकेपछि यो बेन्डिङ मोमेन्ट डायग्रामको स्ट्रेट लाइनको चाहिँ स्लोप चेन्ज भएको छ। पोइन्ट डीमा लोड लागेको छ, लोडिङ लागिसकेपछि यी पोइन्ट पछि मेरो के भएको छ त यो स्लोपमा चेन्ज आएको छ। भनेपछि पोइन्ट ईमा लोड लागेको छ, ई पोइन्ट पछि यो केमा चेन्ज आएको छ त बेन्डिङ मोमेन्ट डायग्रामको स्लोपमा चेन्ज आएको छ। भनेपछि जहाँ जहाँ पोइन्ट लोड लाग्छ त्यहाँ त्यहाँ चाहिँ हाम्रो के आउने रहेछ त बेन्डिङ मोमेन्ट डायग्रामको चाहिँ इन्क्लिनेसन चाहिँ के हुने रहेछ त चेन्ज हुने रहेछ है। आउनु यो अब यो चाहिँ properties of bending moment diagram भयो है। भनेपछि यो बुझ्नुभएको छ बेन्डिङ मोमेन्ट डायग्राम? सिम्पल आईको भ्यालुलाई प्लट मात्र गरेको। यहाँसम्म क्लियर छ?
म्याम।
हजुर,
म्याम, एकचोटि त्यो सेयर फोर्सको डायग्राम एकचोटि।
कुनको भन्नुभयो?
म्याम, एकचोटि चाहिँ फेरि भनिदिनुहोस् न, अलिक बुझेन।
सियर फोर्स डायग्रामदेखि हो।
हजुर म्याम, मोमेन्ट चाहिँ पर्दैन, सेयर फोर्स डायग्राम।
म दुइटै एकचोटि भन्छु है त। सियर फोर्स डायग्राम भनेको सपोर्ट्समा चाहिँ कस्तो हुने रहेछ त सपोर्ट रियाक्सनसँग इक्वल हुने रहेछ सियर फोर्सको भ्यालु होइन। सियर फोर्स एट सपोर्ट चाहिँ के हुने रहेछ सपोर्ट रियाक्सनसँग चाहिँ इक्वल हुने रहेछ है। भनेपछि यसमा पोइन्ट एमा मेरो सपोर्ट रियाक्सन 13.75 आएको थियो, त्यो भएर यसको सियर फोर्सको भ्यालु भनेको 13.75 भयो। त्यसै गरेर पोइन्ट बीमा मेरो सपोर्ट रियाक्सन भनेको 16.25 आएको थियो, भनेपछि यसमा सियर फोर्स भनेको एट पोइन्ट बी भनेको 16.25 आयो है। सियर फोर्स सिम्पली प्लट गर्दै जाने हो। मेरो पोइन्ट एमा ए को लेफ्टमा 0 छ, 0बाट स्टार्ट गर्यो। ए को राइटमा कति छ त 13.75 छ, 13.75 भयो। अनि त्यसपछि बीको लेफ्टमा कति छ 13.75 भयो, यहाँ 13.75 को पोइन्ट लोकेट गर्यो। बीको राइटमा 3.75 छ भनेपछि 3.75 को पोइन्ट लोकेट गर्यो। त्यसपछि सी, ए सरी यो सी भयो है। अनि डीको लेफ्टमा 3.75 छ, 3.75 को पोइन्ट लोकेट गर्यो। त्यसै गरी डीको राइटमा 1.25 छ, -1.25 छ, माइनस भनेपछि एक्सिसको तलतिर प्लट गर्नु पर्यो, -1.25 को पोइन्ट लोकेट गरेँ। त्यसै गरेर अर्को ई पोइन्टमा ईको लेफ्टमा छ -1.25 भनेपछि यहाँ -1.25 को पोइन्ट लोकेट गरेँ। त्यसै गरी ईको राइटमा छ -16.25 भनेपछि यहाँ -16.25 को पोइन्ट लोकेट गरेँ। त्यसै गरेर छ यहाँ बीको लेफ्टमा छ -16.25 छ, 16.
चाहिँ के हुँदो रहेछ त? इन्ड हुँदो रहेछ। अनि पोइन्ट लोडिङ लागेको छ भने हाम्रो सियर फोर्स डायग्रामले चाहिँ यसरी स्ट्रेट लाइनले चाहिँ रिप्रेजेन्ट गर्दो रहेछ। यस्तो खालको स्ट्रेट लाइनले चाहिँ रिप्रेजेन्ट गर्दो रहेछ। पोइन्ट लोडिङको केसमा यस्तो खालको स्ट्रेट लाइनले चाहिँ पोइन्ट्सहरूलाई जोडेर चाहिँ सियर फोर्स डायग्राम बनाउनु पर्यो। अनि त्यसपछि चाहिँ सियर फोर्स डायग्राम चाहिँ जहाँ जहाँ लोड लागेको छ त्यहाँ चाहिँ के भएको छ त? सियर फोर्सको चाहिँ अर्डिनेट चेन्ज भएको छ कि। मेरो पोइन्ट सीमा लोड लागेको छ भनेपछि यता सियर फोर्सको अर्डिनेट चेन्ज भएको छ 13.75बाट 3.75मा। अर्को पोइन्ट डीमा लोडिङ लागेको छ, यसमा पनि सियर फोर्सको अर्डिनेट चेन्ज भएको छ 3.75बाट -1.25मा। अनि अर्को पोइन्ट ईमा लोडिङ लागेको छ, यसमा पनि सियर फोर्सको अर्डिनेट चेन्ज भइरहेछ -1.25बाट -16.25मा है। अब त्यसै गरेर पोइन्ट बीमा पनि छ, त्यहाँ रियाक्सन छ भनेपछि रियाक्सन भनेको पनि त्यहाँ लोड लागिरहेछ भनौँ न, सपोर्टले रियाक्सन दिइरहेछ, त्यही भएर 16.25बाट 0मा चेन्ज भइरहेछ। भनेपछि पोइन्ट लोडको केसमा सियर फोर्स डायग्राम भनेको यस्तो स्ट्रेट लाइन खालको आउने रहेछ। अनि त्यसपछि जुन जुन पोइन्टमा पोइन्ट लोड लागेको छ त्यो त्यो पोइन्टमा चाहिँ सियर फोर्सको ओर्डिनेटमा चाहिँ चेन्ज आउने रहेछ भनेर यो डायग्रामबाट बुझियो हो। त्यसै गरेर बेन्डिङ मोमेन्ट डायग्राम, अघि हामीले बेन्डिङ मोमेन्ट जति निकालेको छ त्यसलाई प्लट गरेको हो। बेन्डिङ मोमेन्ट एट ए भनेको 0 आएको थियो, बेन्डिङ मोमेन्ट एट सी भनेको 27.5 आएको थियो, 27.5 एक्सिस माथि प्लट गऱ्यौँ। त्यसै गरेर बेन्डिङ मोमेन्ट एट डी भनेको 35 आएको थियो, 35 प्लट गऱ्यौँ। त्यसै गरेर बेन्डिङ मोमेन्ट एट ई भनेको 32.5 आएको थियो, 32.5 प्लट गऱ्यौँ। अनि बेन्डिङ मोमेन्ट एट बी भनेको 0 छ, 0 होइन। भनेपछि सिम्पल सपोर्ट भएको केसमा सिम्पल सपोर्ट भनेर हामी के केलाई मान्छौँ त? हिन्ज सपोर्ट र रोलर सपोर्टलाई चाहिँ के मान्छौँ त? सिम्पल सपोर्ट्स भनेर मान्छौँ। सिम्पल सपोर्ट भएको केसमा चाहिँ बेन्डिङ मोमेन्ट चाहिँ 0 हुने रहेछ। हेर त, मेरो ए पोइन्टमा चाहिँ हिन्ज सपोर्ट थियो, यहाँ बेन्डिङ मोमेन्ट 0 आयो, बेन्डिङ मोमेन्टको भ्यालु 0 आयो। बी पोइन्टमा मेरो रोलर सपोर्ट थियो, यसमा पनि के आयो त? बेन्डिङ मोमेन्टको भ्यालु के आयो त? 0 आयो होइन। अब त्यसै गरेर अर्को चाहिँ सी पोइन्टमा चाहिँ अर्को पोइन्ट लोड लागेको केसमा चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम केले रिप्रेजेन्ट गर्नु, बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुँदो रहेछ त? यस्तो इन्क्लाइन स्ट्रेट लाइन खालको चाहिँ डायग्राम आउने रहेछ कि, इन्क्लाइन्ड लाइन खालको, इन्क्लाइन्ड लाइन होइन, स्लोपिङ लाइनले चाहिँ रिप्रेजेन्ट गर्ने रहेछ। भनेपछि पोइन्ट लोड लागेको केसमा बेन्डिङ मोमेन्ट डायग्राम भनेको यसरी इन्क्लाइन्ड लाइनले चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने रहेछ हो। अनि त्यसपछि जहाँ जहाँ पोइन्ट लोड लागेको छ त्यहाँ चाहिँ के आएको छ त? चेन्ज इन स्लोप आएको छ कि, यो लाइनको इन्क्लिनेसनमा चेन्ज आएको छ। मेरो पोइन्ट सीमा लोड लागेको छ भनेपछि यहाँ पोइन्ट सी पछि के भएको छ त? मेरो लाइनको इन्क्लिनेसन चेन्ज भएको छ, भनेपछि लाइनको स्लोपमा चेन्ज आएको छ। पोइन्ट डीमा लोडिङ लागेको छ पोइन्ट लोड भनेपछि यसपछि मेरो बेन्डिङ मोमेन्ट डायग्रामको लाइनको स्लोप चाहिँ के भएको छ त? चेन्ज भएको छ। पोइन्ट ईमा लोड लागेको छ भनेपछि लोडिङ लागिसकेपछि के भएको छ त भन्दाखेरि बेन्डिङ मोमेन्ट डायग्रामको स्लोपमा के आएको छ त? चेन्ज आएको छ। भन्दाखेरि जहाँ जहाँ पोइन्ट लोड लागेको छ त्यहाँ चाहिँ के हुने रहेछ त? बेन्डिङ मोमेन्ट डायग्रामको स्लोपमा चाहिँ चेन्ज आउने रहेछ भनेर यो डायग्रामबाट बुझियो होइन। यति नै हो। अब यही कुरालाई चाहिँ यो चाहिँ पोइन्ट लोडको केसको लागि पोइन्ट लोड मात्रै लागेको छ भने त्यतिखेर चाहिँ सियर फोर्स डायग्राम कस्तो बन्छ अनि बेन्डिङ मोमेन्ट डायग्राम कस्तो बन्छ भन्ने कुरा भयो है। अब यही कुरालाई हेरौँ, यहाँसम्म बुझ्नु भएको छ?
हजुर म्याम।
यो न्युमेरिकलमा गर्नु पनि यति नै हो है, यति नै हो। अब यही कुरालाई मैले थ्योरिटिकली पनि एक्सप्लेन गरेको छु। थ्योरिटिकली एक्सप्लेन गर्दाखेरि कसरी एक्सप्लेन गरेको छ हेरौँ। Important properties of shear force diagram and bending moment diagram भनेर मैले यहाँ राखेको छ। एउटा एउटा प्रोपर्टिजहरू चाहिँ के लाएर हेरौँ है त। अब important properties of shear force diagram and bending moment diagram. Bending moment is zero at simple supports हो, त्यस्तो आयो हाम्रो अघिको डायग्राममा। सिम्पल सपोर्ट्समा बेन्डिङ मोमेन्ट जेरो हुन्छ, यो चाहिँ एउटा प्रोपर्टी हो बेन्डिङ मोमेन्टको है। अनि अर्को चाहिँ एट सपोर्ट्स, सपोर्ट्समा चाहिँ shear force is equal to reaction. सपोर्टमा चाहिँ सियर फोर्स भनेको त्यसको रियाक्सन जति छ त्योसँग चाहिँ इक्वल हुन्छ। यो पनि अघिको डायग्रामबाट हेऱ्यौँ। Maximum bending moment occurs at the point of zero shear force भनेपछि जहाँनिर हाम्रो सियर फोर्स जेरो हुन्छ त्यो पोइन्टमा चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ भनेपछि त्यो पोइन्टमा चाहिँ हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ है। भनेपछि यो पनि अघिको फिगरबाट हेऱ्यौँ। अनि बेन्डिङ मोमेन्ट जेरो हुने पोइन्ट पनि हुन्छ। The point of zero bending moment, जुन पोइन्टमा चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट जेरो हुन्छ त्यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ त?
पोइन्ट अफ कन्ट्राफ्लेक्चर अथवा पोइन्ट अफ इन्फ्लेक्सन भनेर भन्छौँ। बेन्डिङ अहिले चाहिँ यो अघिको बेन्डिङ मोमेन्ट डायग्राममा बेन्डिङ मोमेन्ट जेरो हुने पोइन्ट थिएन हो, बिचमा सपोर्टमा मात्र थियो। सपोर्ट बाहेक अरू पोइन्टमा पनि हाम्रो बेन्डिङ मोमेन्ट चाहिँ जेरो छ भने त्यो पोइन्टलाई चाहिँ के भन्नु पऱ्यो त? Point of contraflexure or point of inflection भनेर भन्नु पऱ्यो है। अनि त्यसपछि आउँछ at the point of application of load, जुन पोइन्टमा चाहिँ लोड लगाउँछ हेरौँ त, the ordinate of shear force diagram changes. Shear force डायग्रामको ओर्डिनेटमा चाहिँ के आउँदो रहेछ त? चेन्ज आउँदो रहेछ है। भनेपछि जुन पोइन्टमा at the point of application of load, the ordinate of shear force diagram changes suddenly and there is certain change. भनेपछि जहाँ जहाँ चाहिँ पोइन्ट लोड लागेको छ त्यहाँ त्यहाँ चाहिँ हाम्रो change in ordinate of shear force diagram चाहिँ हुने रहेछ है। अनि त्यसपछि हेर त, जुन जुन पोइन्टमा चाहिँ हाम्रो सियर फोर्स लागेको छ, ए पोइन्ट लोड लागेको छ, त्यो पोइन्टमा चाहिँ के आउने रहेछ त भन्दाखेरि there is sudden change in the slope of bending moment diagram है एट this location. जहाँ जहाँ पोइन्ट लोड लागेको छ त्यो लोकेसनमा चाहिँ के आउने रहेछ त? Sudden change in the slope of bending moment diagram. Bending moment डायग्रामको स्लोपमा चाहिँ के आउने रहेछ त? चेन्ज आउने रहेछ। यो पनि हामीले चाहिँ अघिको डायग्रामबाटै हेऱ्यौँ है। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ बिम कस्तो खालको पनि हुन्छ भने इन्टरनल हिन्ज भएको बिमहरू पनि हुन्छ। इन्टरनल हिन्ज चाहिँ बिममा राखेको छ भने त्यतिखेर चाहिँ internal hinge does not affect चाहिँ सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्रामलाई चाहिँ इफेक्ट गर्दैन होइन। हिन्ज राख्दाखेरि सियर फोर्स डायग्राम जस्तो हुन्छ, हिन्ज नराख्दाखेरि पनि सियर फोर्स डायग्राम त्यस्तै हुन्छ। तर जहाँ चाहिँ इन्टरनल हिन्ज हुन्छ त्यहाँ चाहिँ मेरो बेन्डिङ मोमेन्ट चाहिँ के हुन्छ त? जेरो हुन्छ। जुन पोइन्टमा इन्टरनल हिन्ज इन्ट्रोड्युस गरेको हुन्छ त्यो पोइन्टमा चाहिँ मेरो बेन्डिङ मोमेन्ट के हुन्छ त? जेरो हुन्छ है। अब यति भइसकेपछि अब डायग्रामको रिप्रेजेन्टेसन कसरी गर्ने है? सियर पोइन्ट लोड लागेको छ भने हाम्रो सियर फोर्स डायग्राम कस्तो खालको आउँदो रहेछ त? यस्तो स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्दो रहेछ सियर फोर्स डायग्रामलाई है। त्यसै गरेर पोइन्ट लोड बाहेक बिममा अरू अरू लोडिङहरू पनि लाग्छ। त्यो भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड लाग्छ, युनिफर्मली भेराइङ लोड लाग्छ। युनिफर्मली भेराइङ लोड छ भने हाम्रो सियर फोर्स डायग्राम कस्तो हुन्छ त? सियर फोर्स डायग्राम यस्तो इन्क्लाइन खालको स्ट्रेट लाइन हुन्छ है, युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने। अनि युनिफर्मली भेराइङ लोड छ भने हाम्रो सियर फोर्स डायग्राम कस्तो हुन्छ? यस्तो प्याराबोलिक खालको हुन्छ है। अहिले चाहिँ हामीले पोइन्ट लोडको केसको लागि मात्रै हेरेछौँ। पोइन्ट लोडको केसको लागि हाम्रो सियर फोर्स डायग्राम भनेको यस्तो स्ट्रेट लाइन खालको आउनु पर्यो। अब युडिएलको लागि यस्तो इन्क्लाइन स्ट्रेट लाइन खालको आउनु पर्यो अनि युभिएलको लागि प्याराबोलिक खालको चाहिँ सियर फोर्स डायग्राम आउनु पर्यो। अब त्यसै गरेर बेन्डिङ मोमेन्टको लागि हेरौँ। बेन्डिङ मोमेन्टमा पोइन्ट लोड लागेको छ भने त्यतिखेर बेन्डिङ मोमेन्ट भनेको यस्तो इन्क्लाइन खालको आउँछ होइन, स्लोपिङ लाइन आउँछ, त्यो अघिकोमा आइहाल्यो, देखिहाल्यो। युडिएल लागेको छ भने कस्तो खालको बेन्डिङ मोमेन्ट डायग्राम आउँछ त? प्याराबोलिक नेचरको बेन्डिङ मोमेन्ट डायग्राम आउँछ। त्यसै गरी युभिएल भनेको युनिफर्मली भेराइङ लोड लागेको छ भने त्यतिखेर कस्तो खालको बेन्डिङ मोमेन्ट डायग्राम आउँछ? क्युबिक अथवा क्युबिक प्याराबोला भन्छौँ हामी, क्युबिक प्याराबोला नेचरको चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम आउँछ। अनि अर्को चाहिँ फर युडिएल एन्ड युभिएल, बिममा युडिएल र युभिएल लागेको छ भने हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त? हामीले युडिएल र युभिएल लागेको ठाउँमा सेक्सन काटेर चाहिँ हामीले चाहिँ सियर फोर्स इक्वेसन र बेन्डिङ मोमेन्ट इक्वेसन चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि इक्वेसन युज गरेर चाहिँ सियर फोर्स र बेन्डिङ मोमेन्ट चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्छौँ भनेर अब न्युमेरिकलमा हेर्छौँ हामी है। These are some of the properties of bending moment diagram and shear force diagram. यो चाहिँ बेन्डिङ मोमेन्ट र सियर फोर्स डायग्रामको सम अफ the properties भयो है, जुन चाहिँ हामीले अघि फिगरबाट पनि हेऱ्यौँ अनि यो मैले यसरी ल्याङ्ग्वेजमा राखेको छु है। यहाँसम्म बुझ्नुभयो? बुझ्नुभएको? अब त्यसपछि अर्को एउटा न्युमेरिकल हेरौँ है त। अहिले हामीले पोइन्ट लोड लागेको न्युमेरिकल मात्र गऱ्यौँ, अब अर्को एउटा न्युमेरिकल हेरौँ। यो न्युमेरिकल हेरौँ है त। यसमा चाहिँ कस्तो खालको लोडिङ छ हेर त। यहाँ युडिएल युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागेको छ 2.5 किलोन्युटन पर मिटरको।
यहाँ पोइन्ट लोड लागेको छ 12 किलोन्युटनको, अनि यहाँ इन्क्लाइन लोड लागेको छ, पोइन्ट लोड नै हो यो पनि 25 किलोन्युटनको है। यस्तो खालको लोडिङ छ भने यस्तो केसमा shear force diagram, axial force diagram, bending moment diagram कस्तो खालको आउने रहेछ भनेर हेरौँ है। सबैले पहिला यो बिम कपी गर्नु त, कपीमा। गर्नुभयो?
म्याम, हल्का जुम गराइदिनु त।
अहिले माथिको क्वेसन मात्र गर्नु। भयो? क्वेसन कपी भयो?
भयो म्याम।
भयो। अब यसलाई सल्भ गरेर हेरौँ। अब कन्सेप्ट भएपछि अलिकति सजिलो हुन्छ हामीलाई, अघिसम्म कन्सेप्ट थिएन। युडिएल लागेको छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड है, 2.5 किलोन्युटन पर मिटर। यो ए छ, सी छ, डीमा पोइन्ट लोड लागेको छ 12 किलोन्युटन, यो डी भयो। त्यसपछि यहाँ बीमा सपोर्ट छ, बी भयो। अनि ईमा पोइन्ट ई भयो, ई पोइन्टमा इन्क्लाइन लोडिङ लागेको छ। इन्क्लाइन लोडिङको चाहिँ यो इन्क्लिनेसन दिइरहेको छ, स्लोप दिइरहेको छ। होराइजेन्टल डिस्टेन्स 3 मिटर कभर गर्दाखेरि उसले भर्टिकल डिस्टेन्स कति कभर गरेछ त? 4 मिटर कभर गरेछ है। भनेपछि अब ए पोइन्टमा सपोर्ट छ, हिन्ज सपोर्ट छ भनेपछि एउटा सपोर्ट रियाक्सन यसरी आउने भयो, यसलाई चाहिँ के मानौँ त? आरएक्स भनेर मानौँ। एउटा सपोर्ट रियाक्सन यसरी आउने भयो, यसलाई चाहिँ के भनेर मानौँ त? आरएवाई भनेर मानौँ। बी पोइन्टमा रोलर छ, एउटा सपोर्ट रियाक्सन कसरी आउने भयो? यसरी आउने भयो, आरबिवाई भनेर मानौँ। अब यसको इन्क्लिनेसन थाहा पाउनु पर्ने छ। सपोज यो एङ्गल भनेको अल्फा अरे यो ट्रायङ्गलमा, भनेपछि यो एङ्गल is equals to यो एङ्गल हुन जान्छ अल्फा, अल्टरनेट एङ्गल भएको कारणले। माथिको ट्रायङ्गलमा अल्फा इक्वल्स टु कति हुन्छ त्यो सोल्युसन फर्स्टमा चाहिँ कुनै पनि अननोन इन्क्लिनेसन छ भने निकालिहाल्ने है। भनेपछि माथिको ट्रायङ्गलमा अल्फा भनेको कति हुन्छ त? Tan inverse P by B, P भनेको 4 छ, बी भनेको 3 छ, भनेपछि अल्फा भनेको कति आयो त? 53.13 डिग्री आयो। अब त्यसपछि अननोन आइसकेपछि, इन्क्लिनेसन आइसकेपछि हाम्रो चाहिँ के निकाल्नु पर्यो त? Calculation of support reaction. First step भनेको क्यालकुलेसन अफ सपोर्ट रियाक्सन है।
सपोर्टको रियाक्सन्सहरू युडिएल छ, युडिएलको लेन्थ कति छ त? यहाँदेखि यहाँसम्मको 8 मिटरको लेन्थ छ। यहाँ कति भयो त? 8 मिटर है। अब सपोर्ट रियाक्सन क्यालकुलेट गर्दाखेरि यो युडिएलको कारणले आउने टोटल लोड भनेको कति हुन्छ त्यो निकालिहाल्नु। यो युडिएलको कारणले आउने टोटल लोड भनेको कति हुन्छ हेर्नु त, युनिफर्मली डिस्ट्रिब्युट भइरहेछ हो। कति इन्टेन्सिटीले त? 1 मिटरमा हरेक मिटरमा 2.5 किलो न्युटनको लोड लागिरहेछ हो। भनेपछि 8 मिटर कतिको लोड लाग्छ त? 2.5 इन्टु 8 हो। भनेपछि यो युडिएलको total load due to this UDL भनेको कति हुन्छ त? यो युडिएलको कारणले आउने टोटल लोड भनेको 8 इन्टु 2.5, 8 इन्टु 2.5 गर्दाखेरि टोटल लोड भनेको कति आयो त? 20 किलो न्युटन आयो। भनेपछि युडिएललाई एउटा 20 किलो न्युटनको पोइन्ट लोडले चाहिँ रिप्रेजेन्ट गर्न मिल्छ। भनेपछि यसरी ड्यास लाइन दिउँ। भनेपछि युडिएललाई चाहिँ यसरी इक्विभ्यालेन्ट पोइन्ट लोड, युडिएललाई रिप्रेजेन्ट गरेको 20 किलो न्युटन हो। यो भनेको मेरो इक्विभ्यालेन्ट युडिएल रिप्रेजेन्ट गर्ने इक्विभ्यालेन्ट पोइन्ट लोड हो। के हो भनेपछि इक्विभ्यालेन्ट पोइन्ट लोड हो है, इक्विभ्यालेन्ट पोइन्ट लोड हो। अनि यो लोड चाहिँ कहाँनिर लाग्छ त भन्दाखेरि सिजीमा लाग्छ। सिजी भनेपछि यो ठ्याक्क यसको ठ्याक्क हाफमा पर्छ। यो लेन्थ 8 छ भने यति भनेको कति हुन्छ त? 4 मिटर हुन्छ। अनि यति भनेको चाहिँ कति हुन्छ त? 4 मिटर हुन्छ। 4 मिटर ठ्याक्क सिजीबाट पास हुन्छ है लोड चाहिँ। भनेपछि सिजी भनेको यहाँबाट 4 मिटरको डिस्टेन्स छ, यहाँबाट 4 मिटरको डिस्टेन्समा पर्ने भयो है। अब सपोर्ट रियाक्सन क्यालकुलेट गर्नको लागि हामी पहिला के गरौँ त भन्दाखेरि समेसन एफएक्सबाट स्टार्ट गरौँ। समेसन एफएक्स इक्वल्स टु 0 गरौँ। अनि यो साइन कन्भेन्सनलाई चाहिँ के मान्नु त? पोजिटिभ मान्नु। भनेपछि एफएक्स इक्वल्स टु 0 गर्दाखेरि कस्तो खालको कुन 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 फोर्सेसहरू आउँछ ल भन्नुहोस् त मलाई। एउटा आरएक्स फोर्स आउँछ नि, अर्को चाहिँ यो फोर्सको कति छ भने म्याग्निट्युड चाहिँ 25 किलो न्युटन्स। अनि अर्को कुन आउँछ त? Minus 25 cos alpha, alpha भनेको कति छ त? कस अल्फा, अल्फा भनेको 53.13 छ है। भनेपछि आर इक्वल्स टु 0 भनेपछि आरएक्स भनेको कति आयो हेरौँ, कति आयो आरएक्स भनेको? सरी है, प्लस नै हुन्छ यो 25 कस थिटा पनि यही डिरेक्सनमा छ, यही डिरेक्सनमा छ, त्यही भएर यहाँ पनि के हुन्छ त? प्लस नै हुन्छ। भनेपछि आरएक्स भनेको कति आयो हेर्नुहोस् त यहाँबाट। This implies that Rx equals to कति आयो?
15।
Minus 15 kilonewton आयो।
Minus 15।
भनेपछि हामीले अजुम गरेको डिरेक्सन चाहिँ अपोजिट भइरहेको रहेछ। देयरफोर आरएक्स भनेको कुन डिरेक्सनमा आउनुपर्ने रहेछ त? 15 किलो न्युटन। हामीले अजुम गरेको भन्दा ठ्याक्क अपोजिट डिरेक्सन, यो डिरेक्सनमा चाहिँ आउनुपर्ने रहेछ। यसरी आरएक्स निकाल्यौँ। आरएक्स निकालिसकेपछि अब मलाई आरएवाई र आरबिवाई निकाल्नु पर्नेछ। अब कुनै एउटा पोइन्टको एबाउटमा मोमेन्ट लिन्छु। अब म ए पोइन्टको एबाउटमा मोमेन्ट लिन्छु। ए पोइन्टको एबाउटमा लिए पनि हुन्छ, ठिक छ। बी पोइन्टको एबाउटमा लिए पनि हुन्छ। म चाहिँ पोइन्ट ए को एबाउटमा लिन्छु है, किनभने यहाँ सपोर्ट रियाक्सन्सहरू दुईवटा छ, त्यही भएर म ए पोइन्टको एबाउटमा लिन्छु। Taking moment about point A. Similarly, हामीसँग अर्को स्ट्याटिक इक्विलिब्रियम अभाइलेबल भनेको चाहिँ के छ त? Summation MA is equals to कति छ त? 0 छ। क्लकवाइज मोमेन्टलाई के गर्छ त? पोजिटिभ है। भनेपछि पोइन्ट एमा कुन कुन फोर्सले मोमेन्ट दिन्छ ल भन्नुहोस् त तपाईँहरूले मलाई। आफ फिगर कपी गर्नुभएको छ तपाईँहरूले, ल फिगर हेरेर भन्नुहोस् त पोइन्ट एमा कुन कुन फोर्सले मोमेन्ट दिन्छ। डिस्टेन्स मैले स्पेसिफाई गरेको छु नि, लेन्थ चाहिँ यो 8 मिटर भयो होइन, अनि यो 2 मिटर भयो, यो पनि 2 मिटर छ, अनि यो चाहिँ 1.5 मिटर। यो कस्तो खालको बिम भयो हेर्नुहोस्, दुईवटा सपोर्टबाट ओभरह्याङ भएर बाहिर निस्किएको छ भनेपछि यो this is the type of overhanging beam है। हामीले गर्न लागेको अहिले एनालाइसिस चाहिँ ओभरह्याङ्गिङ बिमको है। मलाई निकाल्नुहोस् त मोमेन्ट एट ए गर्दाखेरि कस्तो खालको आउँछ। आरबिवाईले मोमेन्ट दिन्छ, माइनस आरबिवाई इन्टु डिस्टेन्स कति राख्नु पर्यो हेर्नुहोस् त फिगरमा। बीदेखि एसम्मको डिस्टेन्स 8, 9, 10, 11, 12 छ, 12 राख्नु पऱ्यो नि। त्यसै गरेर अर्को केले मोमेन्ट दिन्छ त? 12 किलो न्युटन फोर्सले मोमेन्ट दिन्छ। ए सरी 15, यो फोर्सको 12 किलो न्युटन छ है। अर्को कुन फोर्सले मोमेन्ट दिन्छ? 12 किलो न्युटन नै क्लकवाइज दिन्छ, त्यही भएर 12 इन्टु कहाँ गयो प्लस 12 इन्टु के गर्नु पऱ्यो त? डिस्टेन्स। डिस्टेन्स दिँदाखेरि कति लिनु पऱ्यो? डीदेखि ईसम्मको डिस्टेन्स भनेपछि 8, 9, 10 लिनु पऱ्यो। अर्को युडिएलको कारणले कति हुन्छ मोमेन्ट? ल भन्नुहोस् त मलाई। क्लकवाइज डिरेक्सनमा हुन्छ, यसको इक्विभ्यालेन्ट पोइन्ट लोड भनेको 20 भयो, अनि कति डिस्टेन्स त एदेखि यो इक्विभ्यालेन्ट पोइन्ट लोड लागेकोसम्मको डिस्टेन्स भनेको 4 भयो, 20 इन्टु 4 है। अनि त्यसपछि आउँछ ईमा, ईको कस कम्पोनेन्टले दिँदैन, साइन कम्पोनेन्टले दिन्छ। साइन कम्पोनेन्टले कति दिन्छ त? क्लकवाइज डिरेक्सनमा दिन्छ भनेपछि त्यो भनेको 25 साइन कति त कति 53.13 है, 53.13 इन्टु डिस्टेन्स दिनु पऱ्यो, डिस्टेन्स 5 इक्वल्स टु 0। यहाँसम्म बुझ्नु भएको छ? यो सल्भ गरिसकेपछि मेरो के आउँछ त? आरबिवाईको भ्यालु आउँछ। आरबिवाई भनेको कति आउँछ हेर्नुहोस् त, सल्भ गर्नुहोस्। यहाँसम्म बुझ्नु भएको छ? RBY is equals to 39.17 kilonewton. Positive आएछ भनेपछि हामीले अजुम गरेको डिरेक्सन ठिक छ। यहाँसम्म बुझ्नुभयो
बुझेँ म्याम।
है? अब आरबिवाई निकालिसकेपछि आरएवाई निकाल्न बाँकी छ। आरएवाईको लागि चाहिँ भर्टिकल डिरेक्सनको फोर्स हो होइन। हामी के गर्छौँ? Similarly summation FY equals to 0 गर्छौँ है। भर्टिकल डिरेक्सनको फोर्स हो, हामी के गर्छौँ? Summation FY is equals to के गर्छौँ? 0 गर्छौँ। एउटा साइन कन्भेन्सन फलो गर्छौँ। भनेपछि यो एफवाईमा कुन कुन फोर्सहरू आएको छ? आरएवाई आएको छ, प्लस आरबिवाई आएको छ होइन, प्लस युडिएल भनेको ओभरअल लोड भनेको चाहिँ 20 किलोन्युटन भयो, 20 राख्यौँ, अनि माइनस के राख्यौँ त? 12 राख्यौँ, अनि माइनस के राख्यौँ त? माइनस 20 माइनस 12 अनि अर्को minus 25 sine alpha. Sine alpha भनेको के छ त? 53.13, 53.13 डिग्री। यसबाट इक्वल्स टु 0। यसबाट के को भ्यालु आउँछ त? मेरो आरएवाईको भ्यालु आउँछ। आरएवाई इक्वल्स टु कति आयो त यहाँबाट भनेपछि आयो 12.83 किलोन्युटन आयो, 12.83 किलोन्युटन माथितिर त माथितिर आयो है। सपोर्ट रियाक्सनसम्म बुझ्नुभयो है? बुझ्नुभएको? अब नेक्स्ट स्टेप भनेको के हुन्छ? सेकेन्ड स्टेप भनेको calculation of axial force, shear force and bending moment. Second step भनेको चाहिँ हामी सबै क्यालकुलेसन गर्छौँ। Calculation of shear force, axial force and bending moment होइन, at different sections, at different sections है, डिफ्रेन्ट सेक्सनमा। अब एक्सियल फोर्स क्यालकुलेट गरेर हेरौँ। एक्सियल फोर्स चाहिँ हेर्नु त पोइन्ट एमा कति आएको छ एक्सियल फोर्स? अब चाहिँ क्यालकुलेसन अफ एक्सियल फोर्स गरौँ।
भनेपछि युडिएल छ, यो एक्सियल डिरेक्सनमा फोर्स यसरी आएको छ 15 किलोन्युटनको, ए भयो, बी यो सी भयो, अनि यहाँ डीमा 12 किलोन्युटनको लोडिङ छ होइन, डी भयो। त्यसपछि यो बीमा मेरो सपोर्ट रियाक्सन आएको छ, यहाँ पनि मेरो सपोर्ट रियाक्सन आएको छ आरएवाई भनेर, अनि यहाँ बीमा पनि मेरो सपोर्ट रियाक्सन आएको छ आरबिवाई भनेर। अनि त्यसपछि आउँछ ई पोइन्ट है। ई पोइन्टमा चाहिँ एउटा चाहिँ यस्तो खालको यसको दुईवटा कम्पोनेन्ट आउँछ होइन, एउटा यो डिरेक्सनमा कम्पोनेन्ट आउँछ अनि एउटा चाहिँ यो यताको डिरेक्सनमा कम्पोनेन्ट आउँछ है, यताको डिरेक्सनमा कम्पोनेन्ट आउँछ है। भनेपछि यो कम्पोनेन्ट भनेको कति भयो त? 25 cos 53.13 degree, 53.13 degree भयो होइन। यो कम्पोनेन्ट भनेको कति भयो त? यो माथिको कम्पोनेन्ट भनेको चाहिँ 25 sin 53.13 भनेपछि अहिले एक्सियल फोर्स क्यालकुलेट गर्दाखेरि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एक्सिससँग प्यारलल हुने फोर्स मात्रै हेर्छौँ है। भनेपछि एक्सिससँग प्यारलल हुने फोर्स हेर्दाखेरि हेर्नु त, ए को सेक्सनमा है, ए को जस्ट लेफ्टमा सेक्सन काट्छौँ, axial force at just left of A कति हुन्छ हेर त। Axial force at just left of A, just लेफ्टमा section काट्यौँ अनि एक्सियल फोर्स हेरौँ, जस्ट लेफ्ट अफ ए लाई चाहिँ एफएएल भनेर रिप्रेजेन्ट गरौँ, एक्सियल फोर्सलाई एफले रिप्रेजेन्ट गर्छ। भनेपछि axial force at just left of A कति छ र त? लेफ्ट अफ ए भनेको चाहिँ जस्ट लेफ्टमा सेक्सन काट्यौँ हामीले, जस्ट लेफ्टमा सेक्सन काटेर लेफ्टतिर हेरौँ भन्दाखेरि axial force at just left of A कति छ?
0।
0। किनभने 15 भनेको त ठ्याक्कै ए पोइन्टमै लागेको हो नि त होइन। भनेपछि जस्ट लेफ्टमा काटेर लेफ्टमा हेर्दाखेरि axial force at just left of A चाहिँ 0 छ है। अब त्यसपछि आउँछ axial force at just right of A, just right of A कति छ? ए भनेको चाहिँ एफएआर अनि कति छ र त? जस्ट राइट अफ ए भनेको जस्ट राइट अफ एमा सेक्सन काट्छौँ हामी, त्यसपछि लेफ्टतिर हेर्छौँ, सेक्सनको लेफ्टतिर हेर्छौँ, एक्सियल फोर्स कति छ हेर त। एक्सियल जस्ट राइट अफ एमा सेक्सन काट्छौँ, यो सेक्सनलाई चाहिँ 1 1 भनौँ, अनि लेफ्टतिर हेर्छौँ। लेफ्टतिर हेर्दाखेरि एक्सियल फोर्स भनेको त्यो बिमको प्यारलल एक्सिससँग प्यारलल भएर लाग्ने फोर्सको सम गर्नु पऱ्यो भनेपछि 15 नै छ, 15 किलोन्युटन छ भनेपछि 15।
15।
अब यो 15 किलोन्युटनलाई पोजिटिभ मान्ने कि नेगेटिभ मान्ने भन्ने कुरा आउँछ है। अब त्यसको लागि चाहिँ मलाई के थाहा हुनुपर्छ त? 15 ए एक्सियल फोर्सको साइन कन्भेन्सन थाहा हुनुपर्छ। अब sign convention of axial force भनेको कस्तो हुन्छ? एक्सियल फोर्सको लागि साइन कन्भेन्सन है भनेपछि यस्तो खाले बिम छ, बिममा चाहिँ यस्तो खालको फोर्स लागिरहेछ भने, यस्तो खालको इफेक्ट प्रोड्युस गरिरहेछ भने बिम चाहिँ केमा छ त? यो टेन्सनमा छ कि यस्तो खालको टेन्साइल खालको इफेक्ट प्रोड्युस भइरहन्छ, यसलाई हामी पोजिटिभ मान्छौँ है। बिममा चाहिँ यस्तो कम्प्रेसिभ नेचरको चाहिँ बिम चाहिँ कम्प्रेसनमा छ भने, कम्प्रेसिभ इफेक्ट प्रोड्युस भइरहेछ भने, बिम कम्प्रेसनमा छ भने यसलाई चाहिँ हामी के नेगेटिभ मान्छौँ होइन। टेन्सनमा हुनको लागि हेर त, यहाँनिर एउटा सेक्सन काट्यौँ, टेन्सनमा हुनको लागि सेक्सनको लेफ्टमा कस्तो खालको एक्सियल फोर्स हुनुपर्ने रहेछ त? सेक्सनको लेफ्टमा यो डिरेक्सनमा एक्सियल फोर्स हुनुपर्ने रहेछ है। एक्सियल फोर्स चाहिँ कहाँतिर हुनुपर्ने रहेछ त? लेफ्टमा axial force towards the left हुनुपर्ने रहेछ भयो भने चाहिँ पोजिटिभ हुने रहेछ हो। सेक्सनको राइटमा चाहिँ एक्सियल फोर्स कहाँनिर हुनुपर्ने रहेछ त? Axial force towards the right हुनुपर्ने रहेछ, राइट भयो भने चाहिँ पोजिटिभ हुने रहेछ हो। अब यस्तो खालको इफेक्ट छ भने त्यसलाई चाहिँ हामी नेगेटिभ मान्छौँ बिममा होइन। बिम कम्प्रेसिभ स्टेट कम्प्रेसनमा छ भने यसलाई हामी नेगेटिभ मान्छौँ। सेक्सन काटेर हेरौँ, आइआई सेक्सनको लेफ्टमा चाहिँ राइटतिर एक्सियल फोर्स छ भने चाहिँ त्यसलाई हामी चाहिँ नेगेटिभ मान्नुपर्ने रहेछ। सेक्सनको चाहिँ राइटमा चाहिँ लेफ्टतिर एक्सियल फोर्स छ भने त्यसलाई चाहिँ हामीले के मान्नुपर्ने रहेछ? नेगेटिभ मान्नुपर्ने रहेछ।
अब हामीले सेक्सनको लेफ्टमा हेरौँ। सेक्सनको लेफ्टमा हेर्दाखेरि हाम्रो एक्सियल फोर्स कस्तो छ? लेफ्टतिर छ कि राइटतिर छ?
लेफ्ट।
लेफ्टतिर छ भनेपछि लेफ्टको एक्सियल फोर्सलाई चाहिँ पोजिटिभ मान्नु पर्यो। भनेपछि अब हामीले के गर्नु पर्यो त यहाँ? है, भनेपछि यहाँ सेक्सनको लेफ्टमा हेऱ्यौँ, लेफ्टतिरै एक्सियल फोर्स छ भनेपछि यहाँ एक्सियल फोर्सको साइन चाहिँ के हुने त? पोजिटिभ हुने भयो है। अब त्यसपछि अब म के गर्छु, axial force at just left of C गर्छु। Axial force at just left of C कति छ हेर त? सीको लेफ्टमा सेक्सन लियो, एक्सियल बिमसँग प्यारलल भएर लाग्ने फोर्सेसहरू हेर, एउटा मात्रै छ, त्यो भनेको 15 किलोन्युटन। सीको जस्ट लेफ्टमा पनि 15 नै छ। त्यसै गरेर सीको जस्ट राइटमा पनि कति छ त? सीको जस्ट राइटमा पनि 15 नै छ। त्यसै गरेर डीको जस्ट लेफ्टमा पनि कति छ त? 15 नै छ होइन। त्यसै गरेर डीको जस्ट राइटमा पनि कति छ त? 15 नै छ होइन। त्यसै गरेर डी पछि बी, एक्सियल फोर्स एट बीको जस्ट लेफ्टमा पनि 15 नै छ होइन, एउटा मात्रै एक्सियल फोर्स लागेको छ। त्यसै गरेर एक्सियल फोर्स एट बीको जस्ट राइटमा पनि त्यही नै छ। त्यसै गरेर एक्सियल फोर्स एट के छ त? बी पछि के छ? ई, यो पोइन्ट भनेको ई है। भनेपछि ईको जस्ट लेफ्टमा पनि कति छ? त्यति नै छ। अब ईको राइटमा आएपछि के हुन्छ हेर त? ईको जस्ट राइटमा सेक्सन लियो, ईको जस्ट राइटमा सेक्सन लिएर के लेफ्टतिर हेर होइन, यो ई भनेको मेरो ई पोइन्ट भयो। लेफ्टतिर हेर्दाखेरि के आउँछ हेर त? एक्सियल फोर्स एट ईको जस्ट राइटमा कति हुने रहेछ त? बी, यो बीको जस्ट राइटसम्म चाहिँ मेरो एक्सियल फोर्सको सम 15, मेरो बिमसँग प्यारलल भएर लाग्ने फोर्सको सम 15 थियो। अब ईको जस्ट राइट लिँदाखेरि चाहिँ के भयो त? यो 25 cos 53.13 आयो। भनेपछि यसमा के गर्नु पर्यो त? मेरो हेर त सेक्सनको लेफ्टमा कस्तो नेचरको आएको छ? राइटतिर आएछ कि लेफ्टतिर आएछ? राइटतिर आएछ भनेपछि यसलाई माइनस गर्नु पर्यो। 25 cos 53.13 गर्दाखेरि लास्टमा मेरो एक्सियल फोर्स के आउनुपर्छ त? 0 आउनुपर्छ। भनेपछि एक्सियल फोर्स एट ईको जस्ट राइटमा निस्किँदाखेरि एदेखि ईसम्म लागेको सबै एक्सिससँग प्यारलली लागेको फोर्सेसहरूको समेसन गर्छौँ भन्दाखेरि बिम इक्विलिब्रियममा हुनको लागि सबै फोर्सेसको समेसन चाहिँ 0 हुनुपर्छ। लास्टमा चाहिँ एक्सियल फोर्स कति आउनुपर्छ? ईको राइटमा निकाल्दाखेरि चाहिँ 0 आउनुपर्छ। यो बुझ्नुभएको हो? अब यसलाई यति लामो तरिकाले नलिकन चाहिँ हाम्रो एदेखि ईसम्म हेर त, एदेखि ईसम्म चाहिँ कस्तो छ त एक्सियल फोर्स? एदेखि ईसम्म मेरो एक्सियल फोर्स लागेको छ, ए पोइन्टमा टेन्साइल नेचरको लागेको छ, ई पोइन्टमा पनि कस्तो त टेन्साइल नेचरकै एक्सियल फोर्स लागेको छ। भनेपछि यसले चाहिँ यो बिमलाई के गरिरहेछ त? टेन्सन, बिममा चाहिँ टेन्सन क्रिएट गरिरहेछ। ए पोइन्ट र ई पोइन्टमा लागेको छ, यसले चाहिँ बिममा चाहिँ टेन्सन क्रिएट गरिरहेछ। भनेपछि हामीले डाइरेक्टली एक्सियल फोर्स यसरी गरिकन यसरी लेख्न, टेन्साइल नेचरको छ, बिममा टेन्सन क्रिएट गरिरहेछ पोजिटिभ 15 किलोन्युटन भनेर डाइरेक्टली यसरी लेख्दै पनि हुन्छ। माथिको हामीले ब्रेक गरेर लेख्यौँ, ब्रेक नगरिकन axial force from A to E is equals to 15 kilonewton भनेर यसरी लेख्दै पनि हुन्छ। बुझ्नुभयो?
म्याम।
हजुर।
त्यो जस्ट राइट जस्ट लेफ्ट चाहिँ किन लिएको? त्यो पोइन्टमै लिनु मिल्दैन?
त्यो पोइन्टमै लिनु मिल्दैन भनेको?
हजुर।
पोइन्टमै लिँदाखेरि चाहिँ अब ठ्याक्कै त्यो पोइन्टमा पनि त फोर्स लागेको हुन्छ नि त होइन? अब त्यो पोइन्टको फोर्सलाई चाहिँ कन्सिडर गर्ने कि नगर्ने भन्ने कुरा आउँछ कि ठ्याक्कै त्यो पोइन्टमा लिँदाखेरि त हामी क्लियर हुन्छौँ नि त, त्यो पोइन्टको फोर्सलाई कन्सिडर गर्ने कि नगर्ने भनेर है। भनेपछि जस्ट लेफ्ट हामीले चाहिँ अब ठ्याक्क पोइन्टमा लिँदाखेरि हामी कन्फ्युज हुन्छौँ कि त्यो पोइन्टको फोर्स इन्क्लुड गर्ने कि नगर्ने भनेर। अनि जस्ट लेफ्ट र राइट लियो भने चाहिँ हामी कन्फ्युज हुँदैनौँ कि त्यो पोइन्टको चाहिँ लेफ्ट लिँदाखेरि फोर्स इन्क्लुड नगर्ने, राइट लिँदाखेरि फोर्स इन्क्लुड गर्ने भनेर चाहिँ लेफ्ट राइट गरेर क्यालकुलेट गर्दाखेरि चाहिँ राम्रो है। यसमा लेफ्ट राइट गरेर क्यालकुलेट गर्दाखेरि चाहिँ राम्रो, किनभने जहाँनिर पोइन्ट लोड लागेको छ त्यहाँनिर हाम्रो के आउँछ त सेयर फोर्स डायग्रामको ओर्डिनेटमा चेन्ज आउँछ कि।
भनेपछि त्यो ओर्डिनेट चेन्ज, त्यो चेन्ज अफ ओर्डिनेट देखाउनको लागि पनि हामीले लेफ्ट टु राइट गर्नु, लेफ्ट राइट गरेर सेक्सन लिनुपर्छ है। बुझ्नुभएको हो? अब हामीले ठ्याक्क यही सेक्सनमा लियो भने के हुन्छ त भन्दाखेरि हामीले त्यो ओर्डिनेटमा चेन्ज आउँछ नि। हामीले अहिले shear force at A, shear force at C निकाल्दाखेरि दुईवटा सियर फोर्स निकालिरहेछ नि होइन, एउटा लेफ्टको एउटा राइटको, भनेपछि त्यसमा दुईवटा सियर फोर्समा ओर्डिनेट चेन्ज भएको छ कि, भनेपछि त्यो चेन्ज इन ओर्डिनेट चाहिँ हाम्रो देखाउनु पाउँदैन ठ्याक्क त्यही सेक्सनमा पोइन्टमा सेक्सन लियो भने है। त्यही भएर चाहिँ लेफ्ट राइट गरेर लिने सियर फोर्स र एक्जेल फोर्सको लागि। तर एक्जेल फोर्सको लागि चाहिँ हेर त एदेखि ईसम्म, ए पोइन्टमा र ई पोइन्टमा यसरी टेन्साइल नेचरको फोर्स लागेको छ, यसले चाहिँ यो बिमलाई चाहिँ मा चाहिँ टेन्सन क्रिएट गरिरहेछ होइन, टेन्साइल स्टेटमा यो बिम चाहिँ यो फोर्सको कारणले, त्यही भएर axial force from A to E चाहिँ हामी डाइरेक्टली 15 किलोन्युटन भनेर राखिदिन पनि मिल्छ है। ए टु ई चाहिँ 15 किलोन्युटनको एक्जेल फोर्स लागिरहेछ भनेर डाइरेक्टली यसरी लेख्दै पनि हुन्छ है। यहाँसम्म बुझ्नुभयो? बुझ्नुभयो
बुझ्यो म्याम।
है? अब आजलाई चाहिँ यति नै गरौँ होला है। अनि मैले पिडिएफमा यो न्युमेरिकल राखिदिएको छु, यो न्युमेरिकल एकचोटि सबैले सल्भ गर्नु है। यो क्वेसन नम्बर 1 पनि सल्भ गर्नु अनि क्वेसन नम्बर 2 पनि एकचोटि सल्भ गरेर हेर्नु है। क्वेसन नम्बर 2 चाहिँ एकचोटि सबैले कपीमा सार्नु, नबुझे पनि सार्नु, अनि नेक्स्ट क्लासमा हामी डिटेलमा बुझ्छौँ है यसको चाहिँ है। क्वेसन नम्बर 1 चाहिँ आज सिकाएको सबैले कपीमा गर्नु, अनि क्वेसन नम्बर 2 चाहिँ अब अलिकति बुझ्दैन किनभने युडिएलको केसमा सेक्सन काटेर गर्नुपर्ने हुन्छ, त्यही पनि बुझ्न चाहिँ ट्राई गर्नु होला। अनि सेक्सन काटेको ठाउँमा चाहिँ हामीले इन्टरनल फोर्सेसहरू देखाउनु पर्ने हुन्छ, एकचोटि बुझेर गर्न ट्राई गर्नुहोस्। अनि नेक्स्ट क्लासमा हामी यसको डिस्कस गरौँला है। ल आजलाई यति नै गरौँ त, कि कम्प्लिट गर्ने क्वेसन? खै त रेस्पोन्सै आउँदैन। ल आजलाई यति नै गरौँ है त।